दुईजना दाइ भएको भए म कहिले मर्दिन्थेँ। जतिचोटि मलाई ट्रिगर भयो नि यही कुराले मात्र रोक्यो कि म एक्लै छु, म मऱ्यो भने हाम्रोतिर त छोरा मान्छे नै सब थोक हेर्ने हुन्छ नि त। सो मलाई त्यो कुराले गर्दा मात्र रोकेको मैले। पेट्रोल हालेर आगोमा जल्न कसलाई मन छ? अनि मैले त्यो रियलाइज गरेको ऊ सबसे दुःखी फिल भएर नै मरेको हो क्या। अनि त्यो फिल हुँदो रहेछ मर्ने बेला जुन पनि मान्छेहरू हुन्छ जस्तो लाग्छ मलाई। म रुँदाखेरि बहिनीहरू पनि रुन थाल्ने, अनि त्यसले गर्दा रुन पऱ्यो भने बरु निस्केर गएर उता त्यो पार्कमा रोएर आउने, अनि त्यस्तो टाइपको थियो।
एक्लै?
एक्लै।
अहिले तपाईँ कमेडी सोतिर हुनुहुन्छ, कमेडियन नभएको भए के हुन्थ्यो जस्तो लाग्छ?
म पढाइमा केही राम्रै हुन्थ्यो, मेरो पढाइ नबिग्रेको त्यो केही न केही खतरा टाइपको
अरू नै बन्नुहुन्थ्यो?
पढाइ नत्र क्रिकेटर दुइटा थियो, अरू मैले सोचेकै थिइनँ लाइफमा र सोचेको पनि छैन अहिलेसम्म।
ए,
कि एकचोटि टिभीमा देखियो भने मतलब हुन्छ नि त, या टिभीमा आएको जो हो जस्तो लाग्छ। तर जुन कुरा पनि सुरुमै त्यो हुँदो रहेछ क्या, मतलब सुरुमा देखियो भने अब देखिन थालेपछि यो कुरा नर्मल हुन थाल्यो। ल अब म बोल्छु अनि हाँसाउन खोजेको अँ है ल, अनि हाँस्नुपर्ने ठाउँमा त हाँ गर्नुपर्ने है ए यस्तो अँ ए ल यस्तो टाइपमा मैले बुझिसकेपछि कि होइन यो मान्छे कम हाँस्छ कम बोल्छ, मैले आफ्नै हिसाबले गएँ।
त्यस्तो हुन्छ।
जिन्दगीमा जहिले पनि भन्छु राम्रो मान्छेलाई लुज गर्नु हुँदैन। तपाईँको लाइफमा कोही राम्रो मान्छे छ भने कहिले पनि कुनै हालतमा पनि लुज गर्नु हुँदैन। राम्रो मान्छे पाउन गाह्रो छ। जसरी मान्छेले मलाई जज गरिदिएर हुन्छ, अब मेरो ओठ रातो छ भने भन्छ ठिक छ, तर आँखा रातो छ भने मान्छेले गाँजा खाएको छ। फेरि आँखा कालो छ भने ठिक छ, तर ओठ कालो छ भने भन्छ चुरोट खाएको छ। यस्तै यस्तै मान्छेको अस्वाभाविक चाहनाले होला भगवान्ले पुरै जिउ सेतो दिँदा दिँदै कुनै कुनै कुरा कालो बनाइदिनु भयो।
कता कता बुवा मम्मीको सपनालाई मारेर म यतातिर लागेँ भन्ने कुरा कहिलेकाहीँ मनमा दुःख भन्ने फिल हुन्छ कहिलेकाहीँ?
त्यो पढाइवाला मलाई धेरै फिल हुँदैन, बरु मलाई बच्चा हुँदाखेरि क्रिकेटर बन्ने चाहिँ एउटा रहर थियो, क्रिकेट खेलौँ क्रिकेटर बनौँ भन्ने थियो। त्यो मैले नाम पनि लेखाएँ। त्यो हुँदो रहेछ कि त्यो कहिलेकाहीँ करियर ल क्रिकेटर बन्छु भन्ने हिसाबले म नाम लेखाएँ केसिटिसीमा ज्ञानेन्द्र मल्ल क्रिकेट ट्रेनिङ सेन्टरमा। त्यहाँ 1-1.5 महिना गएर थिएँ, ठ्याक्कै लकडाउन लाग्यो। लकडाउन लागेपछि 1-1.5 वर्ष 2 वर्ष गाउँतिर बस्यो। त्यो 2 वर्षमा फेरि करियर चेन्ज भयो, आएपछि कमेडी च्याम्पियन यताउति, मतलब कता कता त्यो त्यहीँ छुट्यो कि त्यस्तै भयो।
हरेक आवाजहरूमा कथाहरू हुन्छन्, हरेक अनुभवले जीवनमा केही नयाँ सिकाइहरू दिइरहेका हुन्छन्। ती आवाज र अनुभवलाई एउटै चौतारीमा ल्याउने प्रयास हो द चौतारी सो। नमस्ते, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ द चौतारी सोको अर्को एपिसोडमा। म सलिना मगर। द चौतारी सो एउटा यस्तो कार्यक्रम हो जहाँ हामी हरेक व्यक्तिका जीवनका सङ्घर्षका कथाहरू सुन्छौँ र सुनाउँछौँ पनि, खुल्ला रूपमा सुन्नेछौँ। हामीसँग हुनुहुन्छ आज यस्तो अतिथि जो कमेडी च्याम्पियन सिजन 3बाट चाहिँ दर्शकहरूको मन जित्न सफल नाम कमाउनु भएका व्यक्तित्व हुनुहुन्छ, अमरेन्द्र यादव हुनुहुन्छ। हामीसँग आज जोडिनु भएको छ, उहाँलाई नै स्वागत गर्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद एकदम हजुरलाई पनि नमस्ते, बोलाइदिनु भयो, एकदम खुसी लागिरहेछ। द चौतारी सो सङ्घर्षका कथाहरू सुरु गर्नुहोस्, एकदम ठिक छु।
कथाहरू आरामै हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। दिनहरू कसरी बितिरहेछन्?
दिनहरू यस्तै बितिरहेछ। आज यहाँ आएँ, भोलि अरू कुनै मतलब जे होस् बिजी छु, कुनै सोमा कुनै पोडकास्टमा कतै न कतै अहिले बिजी छु, केही न केही गरिरहेको छु।
के केमा बिजी हुनुहुन्छ अहिले? समय निकाल्न एकदम धेरै गाह्रो भयो है।
गाह्रो त अब त्यति पनि गाह्रो छैन, तर काम केही न केही छ। अब जसरी पहिला चाहिँ धेरै टाइम बसियो नि बिचमा त त्यस्तो काम थिएन, आन्दोलन जेनजी आन्दोलनपछि कामै भएन, त्यति पोलिटिकलतिर सबै भ्युजहरू यताउति, त्यो कारणले पनि सोहरू पनि आएन। तर अहिले ब्याक टु ब्याक सबै सोहरू आइरहेछ। अहिले चाहिँ म हिमेश पन्त दाईसँग काम गरिरहेको छु, सुन्दर खनाल दाईसँग काम गरिरहेको छु, सूत्र टिभीमा एउटा सो आउँदैछ। त्यस्तै अब अहिलेलाई तत्काल यति नै भनौँ।
हामीसँग द चौतारी सोमा जोडिनु भएको छ होइन, तपाईँलाई यसरी अतिथिको रूपमा ल्याएर स्वागत गर्न पाउँदा तपाईँको सङ्घर्षको कथाहरू त सुन्न बाँकी नै छ होइन।
हजुर हजुर
सुन्न तपाईँलाई तपाईँको कथाहरू सुन्नलाई एकदमै हामी आतुर छौँ, दर्शकहरू पनि एकदमै धेरै आतुर नै हुनुहुन्छ होला। मलाई पनि एकदमै खुसी लागेको छ तपाईँलाई यो सोमा जोड्न पाउँदाखेरि होइन।
हजुर
सङ्घर्षको कथाहरू त हामी सुन्छौँ नै, आज उहाँको मुखारविन्दबाट नै सुन्नेछौँ। सुरुमा चाहिँ बाल्यकालतर्फै जान्छु होइन।
हजुर।
कस्तो हुनुहुन्थ्यो अमरेन्द्रजी बाल्यकालमा, कस्तो व्यक्तित्व हुनुहुन्थ्यो?
बाल्यकालमा चाहिँ म जे होस् पढ्नमा राम्रो, मतलब पढाइ हुन्छ नि, पढाइको हुन्छ नि, किताबको किरा भन्छ नि, त्यस्तै टाइपको थियो। मतलब पढ्ने एनी टाइम पढ्ने, मतलब आँखा खुलेदेखि नै पढेको मात्र, मतलब पढाइ किताब चाहिँ आँखा बन्द भएपछि मात्र छुट्थ्यो होला कुनै कुनै दिन, मतलब सधैँभरि नै त्यस्तै थियो। पढ्नमा म एकदम राम्रो थिएँ।
र मैले कहिले पनि सोचेको थिइनँ यो पढाइ बाहेक पनि केही करियर म बनाउन सक्छु, कतै जान सक्छु। तर सर्टेन केही एउटा मोमेन्ट हुन्छ, कुनै कुरा हुन्छ र त्यसपछि यतातिर डाइभर्ट भइयो।
अहिले जोडिनु भयो नि त, कसरी जोडिनु भयो यो अहिले यो कमेडी सोहरूमा चाहिँ?
कमेडी सोहरूमा चाहिँ जोडिनुको मेन कारण भनेको एउटा जसरी लाइफ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नि, जे तपाईँ सोच्नुहुन्छ नि यो मेरो फर्स्ट अप्सन हो, तर त्यो कहिलेकाहीँ काम गर्दैन। कुनै एउटा सर्टेन मोमेन्टमा हुनसक्छ। त्यो यस्तो हुन्छ, तपाईँसँग कुनै घटना घटिरहेछ र त्यसमा तपाईँको केही पनि हात छैन भने कहिलेकाहीँ त्यो नसिबले लान्छ कि। जसरी म अहिले पढाइमा भएको भए यता हुँदैन थियो होला। सो कहिलेकाहीँ त्यो हुन्छ, त्यो रिग्रेट गर्नुपर्ने केही पनि छैन। तर के थियो भन्दाखेरि म पढ्न राम्रो थिएँ, काठमाडौँ पनि आएँ, काठमाडौँ पनि पढ्न राम्रो थिएँ, मतलब एसईसम्म 11-12मा पनि मैले फ्रीमा स्कलरसिप नाम निकालेँ, साइन्स पढ्न गएँ, बायोलोजी। त्यहाँ पढ्दाखेरि चाहिँ मेरो हुन्छ नि त्यो टाउको दुख्ने समस्या सुरु भयो। त्यो टाउको दुख्ने चाहिँ किन सुरु भयो भन्दाखेरि मतलब मलाई थाहा थिएन, मतलब घरमा मम्मी बुवा पनि त्यस्तो नपढेको, कहिले कसैले त्यस्तो नबताएको, न थाहा भएको।
ए
म जहिले पनि राति अब 9-10 बजे त सुत्थेँ, अनि 2-3 बजे नै उठेर पढ्न थालिहाल्थेँ। मतलब स्लिप आवर्स जुन छ त्यो 5 घन्टा मात्र हुन्थ्यो मेरो। अनि त्यो एउटा समयमा गएपछि त्यसले चाहिँ त्यो ट्रिगर गरेर टाउको दुख्न थाल्यो। अनि टाउको यति दुख्न थाल्यो कि मतलब त्यो आँखा खोल्ने बित्तिकै टाउको दुख्ने कि, सुत्यो भने ठिक छ, आँखा खोल्यो कि टाउको दुख्ने।
ए
अनि त्यसले गर्दा 2-3 वर्ष मेरो करियर मतलब एकदम स्टप नै भयो। अनि त्यो स्टप हुँदाखेरि चाहिँ अब के गर्ने त, मतलब फेरि ठिक ठिक हुन थाल्यो। अनि म ल एमबिबिएसतिर ट्राई गर्छु नि, +2 पनि पास भइसकेको थिएँ। अनि एमबिबिएसतिर नेममा नाम लेखाएँ, त्यो तयारी गर्नतिर लागेँ। लाग्दा लाग्दै भित्रबाट चाहिँ त्यो पढाइप्रति इच्छा पहिला जस्तो थिएन। कुनै कुरा जसरी हुन्छ नि, भन्छ नि मान्छेले, मैले कुनै कुरालाई धेरै माया गरेर त्यहाँबाट त्यो रिटर्न ब्याक भएन भने दुःख चाहिँ लाग्छ। त्यस्तै मलाई लाग्थ्यो म पढाइमा सबै जिन्दगी मैले बचपन त्यो पुरै अरू बच्चा खेल्दाखेरि पनि म पढाइमै हुन्थेँ। यति गर्दा गर्दै पनि पढाइले मलाई आज यस्तो 3-4 वर्ष एकदम स्टप नै गरिदियो। सो दुःख चाहिँ त्यहाँबाट लागेको हो। अनि त्यो ठ्याक्कै त्यति बेला कमेडी च्याम्पियन सिजन 3 आइरहेको थियो। अनि मैले ल हुन्छ नि त्यो एकचोटि यता पनि ट्राई गर्छु भन्ने हिसाबले आएको। आउँदाखेरि मेरो सुरुको भिडियो पनि सबसे राम्रो भयो। त्यसपछि फिजिकल अडिसनको, अनि त्यसपछि ठ्याक्कै जुन के भन्छ त्यो कमेडी च्याम्पियन सिजन 3 को टप 24 हुन्छ नि, त्यहाँबाट सुरु हुँदाखेरि फर्स्ट राउन्डमा सबसे राम्रो पनि मेरो भिडियो भएको थियो। त्यो डाइलग सबसे हिट भएको थियो, रौतहटमा रहेको भए त माधव माधव कहेको भए, त्यही लाइनमा भनेको थिएँ। त्यसपछि त अनि त्यो हेर्नै पर्ने त्यो डाइलग भनिसकेपछि
कुन कुन डायलेक्ट थियो अरे फेरि एकचोटि सुनाउँ त?
रौतहटमा रहेको बात माधव माधव कहेको भए भन्नुको मतलब त्यो रौतहटमा हामीसँग यस्तो थियो त्यति बेला माधव नेपाल त जहिले पनि जित्ने नि त।
भनेको चाहिँ ए अँ
अब अनि त्यसपछि अब भोट हामी कसलाई दिने त, मतलब माधव नेपाल अब रौतहटमा हुनु छ भने माधव नेपाललाई भोट दिनैपर्छ भन्ने हिसाबको थियो कि, मतलब अब जसरी पनि गठबन्धन जे तरिकाले पनि माधव नेपाल नै जितिरहेको थियो नि त। भन्न खोजेको त्यही हो कि अरू अप्सन छैन कि अब हामीसँग एकदम लिमिटेड अप्सन छ, भोट कि नेपालको माधव कि माधवको नेपाललाई दिनैपर्छ भन्ने हिसाबको थियो।
रौतहटमा होइन त?
अनि त्यो चाहिँ डाइलग सबसे हिट भयो। त्यसपछि माधव नेपाल हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो, त्यहाँ गएँ। त्यसपछि उहाँबाट पनि सपोर्ट आयो। उहाँको पार्टीले त हुन्छ त्यो डाइलग नै भेस्टमा त्यो लेखेर नै त्यो प्रचार प्रसार नै गरेको थियो त्यो अनुसार। अनि त्यसपछि चाहिँ मेरो राम्रो हुँदै गयो। राम्रो हुँदै गएपछि कमेडी च्याम्पियन सिजन 3 को लास्टतिर जाँदाखेरि चाहिँ हाइप भन्ने हो भने त्यो कमेन्टहरूमा वा जहाँ पनि सुनिँदाखेरि जेन्युनली मेरो ऋषभ दाई अनि सुनिल दाई हामी तिनजनालाई चाहिँ टप 3मा पुग्नुपर्छ भन्ने हिसाबको भयो। भनेपछि त्यहाँबाट चाहिँ एउटा सर्टेन करियर त्यसरी डाइभर्ट भयो।
माथि उक्लियो, माथि उक्लियो झन् धेरै।
माथि उक्ल्यो कि कहाँ उक्ल्यो थाहा छैन, तर डाइभर्ट चाहिँ भयो त्यहाँबाट पढाइबाट यता।
ए पढाइ त अनि अब अहिले चाहिँ पढाइ
ब्याचलर नाम लेखाएको छु, पढिरहेको छु, सेकेन्ड थर्ड इयरमा छु।
ए
तर त्यसरी त्यो पहिला जस्तो पढ्ने पुरै त्यो चाहिँ छैन।
छैन। अब पढाइमा पनि त्यति धेरै ट्यालेन्ट मान्छे त होइन, अब बुवा मम्मीको पनि सपना हुन्छ नि त, मेरो छोरालाई, मेरो छोरो त अब एक त पढाइमा ट्यालेन्ट छँदै नै छन् होइन, डक्टर बनाउने इन्जिनियर बनाउने भन्ने सपना हुन्छ नि त।
हो त्यही।
तपाईँ त फेरि कमेडीतिर लाग्नुभयो, बुवा मम्मीको सपना चाहिँ के थियो?
अफकोर्स तपाईँले जे भन्नुभयो त्यो त्यही थियो, त्यही नै थियो।
डक्टर बनाउने इन्जिनियर बनाउने नै थियो?
हाम्रोतिर त कस्तो हुन्छ भन्दाखेरि त्यो बुवाले एकचोटि मात्र कुरा गर्छ के पढ्ने भनेर, त्यो पनि 12 पछि डक्टर पढ्ने कि इन्जिनियर। 11मा त डाइरेक्ट साइन्समा भर्ना गरिदिन्छ, मतलब त्यो अनुसार त्यो त सोध्नै पर्दैन, त्यो अप्सनै छैन, मतलब साइन्समा सिधै हालिदिने हो।
जबरजस्ती?
12 पछि बरु कन्फ्युजन छ डक्टर पढ्ने कि इन्जिनियर। सो त्यो अनुसारको थियो। मेरो पनि फ्यामिलीमा त्यही नै थियो, सरकारी जब होस् भन्ने थियो। तर अहिले पनि म एक्लो छोरा छु नि त, अनि त्यसले गर्दा चाहिँ अब घरमा ल ठिकै छ नि, अब तँलाई यही त्यही मनपर्छ भने गर्न त भन्ने हिसाबको छ।
रिसाउनु भएन बुवा मम्मीहरू?
रिसाउनुभन्दा पनि मैले भनेर चाहिँ कमेडी च्याम्पियनमा गएको होइन, भिडियो आउनु थालेपछि चाहिँ थाहा पाउनुभयो।
अनि थाहा पाएपछि अब राम्रो भइरहेको थियो गाउँघरमा पनि ठिकै गरिरहेको छ भन्ने हिसाबको कुरा भएपछि गाली गर्नु भएन।
कता कता बुवा मम्मीको सपनालाई मारेर म यतातिर लागेँ भन्ने कुरा कहिलेकाहीँ मनमा दुःख भन्ने फिल हुन्छ कहिलेकाहीँ?
त्यो पढाइवाला मलाई धेरै फिल हुँदैन, बरु मलाई बच्चा हुँदाखेरि क्रिकेटर बन्ने चाहिँ एउटा रहर थियो, क्रिकेट खेलौँ क्रिकेटर बनौँ भन्ने थियो। त्यो मैले नाम पनि लेखाएँ। त्यो हुँदो रहेछ कि त्यो कहिलेकाहीँ करियर ल क्रिकेटर बन्छु भन्ने हिसाबले म नाम लेखाएँ केसिटिसीमा, ज्ञानेन्द्र मल्ल क्रिकेट ट्रेनिङ सेन्टरमा। त्यहाँ 1-1.5 महिना गएर थिएँ, ठ्याक्कै लकडाउन लाग्यो। लकडाउन लागेपछि 1-1.5 वर्ष 2 वर्ष गाउँतिर बस्यो। त्यो 2 वर्षमा फेरि करियर चेन्ज भयो, आएपछि कमेडी च्याम्पियन यताउति, मतलब कता कता त्यो त्यहीँ छुट्यो कि त्यस्तै भयो।
कमेडी च्याम्पियनमा चाहिँ कसको थ्रुबाट जोडिनु भएको?
कमेडी च्याम्पियनमा थ्रु भन्दा पनि त्यहाँ त डिजिटल अडिसन भिडियो पठाएपछि अब तपाईँमा ट्यालेन्ट छ भने पोटेन्सियल छ भने बोलाउँछ। सो म जोटिन त्योभन्दा पहिला पनि हिमेश दाईहरूसँग चाहिँ चिनजान अलिकति, मतलब त्यो कुनै एउटा भिडियो अडिसन आइरहेको थियो कमेडी सिटी भन्ने, अनि त्यसको अडिसनमा गएको थिएँ। हिमेश दाईले चाहिँ मन पराइदिनु भएको थियो।
ए
अनि त्यो मन चाहिँ के पराएको थियो भन्दाखेरि छाडा मैले एक दुईवटा बोलेको थिएँ, त्यही मन परेको थियो। मेन भनेको हेर्नु बाँकी कुरा देखिन्छ, तर कमेडियनको हावभाव जुन हुन्छ नि त्यो मतलब बाई बर्थ नै हुन्छ कि कसै कसैको चुलबुले टाइपको, कुनै कुनै कसैले बोल्दाखेरि हाँसो उठ्छ नि त्यो सर्टेन कुरा, त्यही कुरा तपाईँ वा म बोल्यो भने उठ्दैन, तर कोही बोल्दा उठ्छ नि त, त्यस्तो टाइपको हुन्छ। सो उहाँले चाहिँ तिमीमा त्यो छ र तिमी यसमा आयो भने राम्रै हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि मेरो नेपग्याजममा एउटा भिडियो फालेँ, अनि त्यतिकै मात्रै कमेडी च्याम्पियन आइहालेँ।
भनेपछि अलिअलि छाडा बोलिएको शब्दले गर्दाखेरि नै तपाईँलाई माथि उक्लेको जस्तो लाग्छ कि के लाग्छ?
होइन, त्यो हिमेश दाइले चाहिँ मन पराउनु भयो, तर हिमेश दाइले त्यहीँ भन्नुभयो कि यो छाडा चाहिँ काम नलाग्ने कुरा हो, यो चाहिँ बोल्नु हुँदैन। मैले सायद अहिलेसम्म पनि छाडा चाहिँ बोलेको छैन। म इभन विशाल गौतम दाईको सोमा गएँ, त्यहाँ जे पनि छाडा बोल्न मिल्छ, मतलब जे पनि भन्न मिल्छ, तर पनि मैले केही पनि भनिनँ, मतलब मलाई यो मनै पर्दैन त्यस्तो।
ए ठिकै छ, तपाईँहरू धेरै नै बिजी हुनुहुन्छ। आजभोलि चाहिँ दिनहरू चाहिँ कसरी बितिरहेछन्?
आजभोलि भनेको त्यो हाम्रो त्यही हुन्छ। अब कुनै अब जसरी अहिले पनि 3-4वटाको लेखिरहेको छु म, अब डिस्क्लोज गर्न त मिल्दैन, तर गेस्टहरू आइरहेछ त्यो लेखिरहेको छु।
ए
अब मानव कुनै गेस्ट आइरहेछ, उसको म प्रायः रोस्ट नै गर्छु। अनि रोस्ट भनेको उसको अब त्यो फिजिकल फिचर्समा त गर्न मिल्दैन कि उसको यो चस्मा लायो, यो कालो छ, सेतो छ, गोरो, यस्तो टाइपमा होइन, बरु उसले गरेको कामलाई, उसले बोलेको कुरालाई लिएर रोस्ट गऱ्यो भने त्यसको लागि चाहिँ इन्टरभ्यूहरू हेर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। अनि त्यस्तैमा सुन्ने, रिसर्च गर्ने, अब त्यसलाई कमेडीको मार्फत ट्रान्सलेट गर्ने, अनि फेरि एक दिन आउँछ पर्फर्म गर्ने, त्यस्तै बितिरहेको छ।
यतैतिर बिजी हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ छ, बिजी छ।
ए के अरे तपाईँलाई प्रायः जसो सबै साथीहरूले कमेडियन भन्छन् होइन, तपाईँको फ्यानहरू भयो, दर्शकहरूले भयो, तपाईँलाई कमेडियन भनेर चिनिरहेको हुन्छन् होइन, तर तपाईँले आफूले आफैलाई चाहिँ चिनाउनु पऱ्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ?
हजुर, यो परिचय नै बनिसक्यो कमेडियन। अब मतलब म बच्चा हुँदाखेरि चाहिँ पढ्दाखेरि एकदम राम्रो थियो, त्यति बेला अब मेरो पढाइको अनुसार चर्चा थियो, मतलब स्कुलमै त्यो लेभलको म लेभलको मतलब एक दुईवटा मात्र विद्यार्थी थियो, त्यो अनुसारको म यति मेहनती थिएँ। अब त्यसपछि मैले तारिफ पाएको भनेको यही कुराले हो। अब त्यो बाँकी अब मैले जिन्दगीमा दुई तिनवटा कुराको मात्र तारिफ पाएँ, त्यो एउटा मैले भन्ने पढाइ, त्यसपछि कमेडी, बाँकी कुरा त के छ र त्यस्तो तारिफ गर्नुलाई। चलिरहेको छ, मुख नाक हेरिसक्नुभयो, यस्तै छ।
ए रौतहटको नाम राख्नु भएको छ होइन तपाईँले?
जे होस् खुसी मान्छन् उताको मान्छेहरू, मतलब हाम्रोतिरबाट पनि गएर अब मधेसतिरबाट यस्तो नेसनल टेलिभिजनमा कमेडी मार्फत त मतलब कुराहरू उठाउने अब वा भन्ने जे पनि आदर्श दाई हुनुहुन्थ्यो, त्यसपछि म आएँ, बाँकी आउँछन् होला। अब त्यो रविन्द्र दाईहरू हुनुहुन्छ त उहाँहरू त फिल्मतिर हुनुहुन्छ।
अहिले तपाईँ अब अहिले त तपाईँ काठमाडौँमै बस्नुहुन्छ, राजधानीमै बस्नुहुन्छ, आफ्नो प्यासनमै बिजी हुनुहुन्छ नि त तपाईँ त।
हजुर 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 हजुर
कहिलेकाहीँ गाउँ जाँदाखेरि त अब त चिन्ने भइसक्यो नि त, सबैजनाले चिन्नुहुन्छ नि त, गाउँ जाँदाखेरि सुरुमै देख्नेले चाहिँ के भन्छन् तपाईँलाई भन्नु त?
हजुर। गाउँमा म एकदम नर्मल जस्तो नै हुन्छु, मतलब त्यो म कसैले पनि हेर्नु यो स्टारडम भन्ने कुरा वा आज यो कमेडीमा छु भोलि नहुन पनि सक्छु, स्टारडम आज छ भोलि नहुन पनि सक्छ। सो यसलाई मैले त्यो खासै सिरियसली नै लिँदैन। यो नलिनुको कारण भनेको पढाइ हो। जसरी म पढाइमा मलाई लाग्थ्यो म जस्तो विद्यार्थी आए पनि म कम्पिट गरिदिन सक्छु, तर जब त्यो मबाट त्यो विश्वास गयो नि त्यसपछि मैले विश्वास गर्ने छोडिदिएँ।
होइन, अब यस्तो हुन्छ नि त, अब हामी पनि कहिलेकाहीँ फेमस मान्छेलाई देख्ने बित्तिकै कस्तो धेरै मक्ख पर्छौँ नि त, खुसी हुन्छौँ नि त।
मक्ख भन्दा नि उहाँ
तर तपाईँलाई त्यो हुँदाखेरि गाउँमा जाँदाखेरि केटाकेटी भयो होइन, छिमेकी भयो, देख्ने बित्तिकै ओ अमरेश आएछ है भन्ने टाइपको हुँदैन?
हजुरले पनि अमरेश भनिहाल्नुभयो, अमरेन्द्र हो, तर अमरेश सिंहको पनि मैले गराएको थिएँ, त्यो भाइरल भएको थियो अमरेश सिंहको, गगन थापा अमरेश सिंहको, त्यो ठ्याक्कै चुनावभन्दा पहिला त्यो एकदम मलाई धेरैले अमरेश भन्छन्।
अमरेन्द्र
अझ कति म अहिले
त्यो नाम एउटै भयो, तपाईँले फेरि अघि अमरेश भनेर भन्नुभयो नि त, ठ्याक्कै मैले पनि झुकेर अमरेश भनेँ कि।
त्यो टिकटकमा म हेर्छु होइन, त्यो अमरेशको कमेडी भन्छ। एकजनाले त के लेखिरहेको थियो, यसको फुल नेम के हो, अमरेश शाह लेखिदिरहेको थियो।
मतलब मेरो नाम त अमरेन्द्र यादव अनि अमरेश शाह लेखिदिरहेको थियो। अनि मैले ठिकै छ, त्यहाँ त आफै रिप्लाई गर्नुपर्छ होला अमरेन्द्र यादव भनेर, तर मैले गरिनँ।
त्यो शब्दहरू नाम पनि एबाट आउने भएर होला त्यो झुक्किएको कि त्यो हुँदो रहेछ।
हो, अनि मैले क्यारेक्टर गरेर त्यो लास्टै फेमस, धेरै भाइरल भएको थियो चुनावको बेलाको, धेरै राम्रो भएको थियो त्यो त।
अमरेशको, अमरेश सिंहको।
अमरेश सिंहको धेरै हो, धेरै राम्रो भएको थियो।
त्यसो भए ठिकै छ। अब हामी आज सङ्घर्ष कथाहरूमै छौँ, सुनौँ अमरेश सिंहको पनि क्यारिकेचर सुनौँ न त नि।
त्यो क्यारिकेचर धेरै त्यसको गर्नै पर्दैन त्यो कता
होइन अलिअलि यहाँ आएपछि त गर्नै पर्छ, गर्नै पर्यो।
हो, यहाँ आएपछि गर्नै पर्छ।
अब कहाँ यस्तो एकदम के भन्ने, अब दर्शकले पनि त अब हेर्न
उहाँले यस्तै भन्छ नि, तपाईँ बोलाइदिनुहुन्छ हामीलाई त मैले त भनेकै हो त, उहाँहरू त यस्तो त्यस्तै गर्छ त, हामीलाई त हामीले कहिले अगाडि बढ्न दिएछौँ, यस्तै टाइपको बोल्छ उहाँले, मतलब तोतलो टाइपको बोल्छ अलिक।
के अरे अमरेश सिंह उहाँ माननीयज्यूको तपाईँले क्यारिकेचर गरेपछिबाट उहाँले तपाईँलाई केही फिडब्याक दिनुभएको छ कि छैन?
उहाँले उहाँको मान्छेले दिनुभएको थियो, मतलब उहाँको पर्सनल मान्छेहरू, उहाँ त चुनावमा बिजी हुनुहुन्थ्यो, अब त्यही भेटघाटको कुराहरू भएको थियो त्यस्तो, मतलब मान्यजी भेट्न खोज्नु भएको छ।
त्यस्तो कहिलेकाहीँ तपाईँ स्टेजमा पर्फर्मेन्स गर्ने बेलामा कहिले तपाईँ नेताहरूको पनि प्रायः जसो गरिरहनुहुन्छ नि त क्यारिकेचर त, कहिलेकाहीँ ब्याक साइडबाट तपाईँलाई गाली होइन, कहिलेकाहीँ धम्की टाइपको आउँछ कि आउँदैन?
हजुर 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 हजुर। त्यो स्टेजमा त म नेताको गर्दिनँ, त्यो दाइहरू अरू म खासमा क्यारिकेचर त्यति धेरै गर्दिनँ, त्यो अमरेश सिंहको मात्र गरेँ। एउटा राजेन्द्र महतोको पनि गरिरहेको छु, त्यो भिडियो आएको छैन, आउँछ होला। अनि त्यो म धेरै गर्दिनँ, तर यसरी रोस्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ गाली आउँछ, गाली त आउँछ।
आउँछ।
अनि म लाइक पनि गर्छु, के गर्ने त अब, गाली त आउँछ त, स्योरै हो त। अब तपाईँ ल मेरै बारेमा केही ओपिनियन दिनुहुन्छ, त्यो स्योरै हो, 10जनाले मन पराउँछ होला, 5जनाले मन पराउन पनि त सक्छ नि। सो त्यसलाई रेस्पेक्ट गर्नु मैले सिरियस।
पर्सनल म्यासेज आएर गाली आएको भेट्दाखेरि कहिलेकाहीँ
पर्सनल पनि आउँछ नि, कस्तो भेट्दाखेरि चाहिँ होइन, भेट्दाखेरि चाहिँ होइन, म न धेरै भेटेर पनि होला, तर गाली चाहिँ पर्सनलै गर्छ नि।
छैन?
छाडा दिने जति तँलाई के नलेज छ, कुकुर भाते यस्तो टाइपको पुरै मिलाएर दिन्छ नि।
हो?
सिन गर्ने ब्लक गर्ने, अब अरू के छ, के गर्नु त, अब फेरि गाली सुन्ने, अनि पहिले ब्लक खानु मलाई हो।
म्यासेजहरू त ए ब्लक गर्नुहुन्छ सिधै? अनि कहिलेकाहीँ यसो तपाईँ त्यो युट्युबमा तपाईँहरूको सोको त्यो कमेन्टमा गएर कहिलेकाहीँ चेक गर्ने, कहिलेकाहीँ आफ्नै पनि पर्सनल आइडीहरूमा तपाईँले हालिरहनुहुन्छ नि त, कहिलेकाहीँ कमेन्टमा पनि गाली आउँछ, युट्युबको सोहरूको त्यो कमेन्टमा पनि गालीहरू आइरहेको हुन्छ नि त, त्यो हेर्दाखेरि कस्तो लाग्छ?
हजुर हजुर। होइन, मेरो एउटा चाहिँ कुरा के छ भन्दाखेरि मेरो यत्रो सो मैले गरेँ, जहाँ पनि मेरो बारेमा नेगेटिभ कमेन्ट मैले अहिलेसम्म एउटै भेटाएको छैन, मतलब त्यो टिभीमा युट्युबमा कतै भेटाएको छैन।
छैन? युट्युबमा
बरु मेरो आइडीबाट मैले आफैले रोस्ट गरिदिन्छु, कुनै कुनै नेताले त्यसमा गाली आउँछ। तर यसरी तपाईँले भर्खरै मैले सन्तोष देउजा गरेको छु, त्यहाँ तपाईँ हेर्नु, मतलब त्यहाँ अरू पनि पर्फर्मर थियो, तर मतलब जति पनि मैले हेरेँ मेरो नामहरू मतलब धेरै अलमोस्ट मेरै थियो, अरूको थिँदै थिएन। पुष्कर खतिवडाको पनि मैले जहाँ गर्दाखेरि पनि जयकिशन बस्नेतलाई रोस्ट गर्दाखेरि उहाँले चाहिँ भन्नुभएको थियो मैले लाइफकै सबसे बेस्ट रोस्ट मैले हेरेँ यो चाहिँ, उहाँले आफै भन्नुभएको थियो।
उहाँले भन्नुभएको।
सो मैले चाहिँ त्यो त्यहाँ मन पराइदिनु, जनताहरूले जे होस् एक्सेप्ट चाहिँ गरिदिनु भएको छ, त्यो चाहिँ लाग्छ मलाई, गाली गर्नु।
बाल्यकालदेखि नै तपाईँलाई कमेडियन बन्छु अथवा अलिकति एजुकेटेड भइसकेपछिबाट 9, 10, 11, 12मा पढ्ने बेलामा म कमेडियन बन्छु भन्ने कता कता थियो तपाईँमा त्यो?
हजुर। होइन, त्यो फनी हुनुहुन्छ भन्ने मान्छेले तपाईँले फिल गराइदिन्छ त्यो कुरा। जसरी तपाईँ बोल्दाखेरि हाँस्छ नि त, अनि भन्छ है यो त मान्छे फनी छ, अनि त्यो अलि सबकन्सियस माइन्डमा बस्दै जान्छ, ए म फनी रहेछु भन्ने साँच्चै हो कि क्या हो जस्तो हुँदा हुँदै हुँदा हुँदै
चाहिँ ट्र्याक पक्रिनु त भएन नि,
त्यो ट्र्याक चाहिँ पक्रेको होइन, तर अब ट्र्याक बिग्रेपछि यता चाहिँ आएको हो, मतलब पढाइ हो, पढाइ बिग्रेपछि यता चाहिँ आएको, नबिग्रे भए त आउँदैन थियो।
बिग्रेर चाहिँ हुँदैन थियो। कमेडियनमा लागेर कहिलेकाहीँ गिल्टी फिल भएको छ?
गिल्टी त मलाई हेर्नु, मलाई त्यस्तो धेरै त्यो फिल हुँदैन। गिल्टी अलरेडी फिल गर्ने कुराहरू गरिसकेँ, मतलब पढाइवाला कुरा भयो, क्रिकेटरवाला कुरा भयो, बाँकी कुराहरू एक दुईवटा लाइफमा छ त्यो कुराहरू भयो। त्यसपछि यो गिल्टी के फिल गर्नु त लाइफमा?
होइन, कहिलेकाहीँ म यो क्षेत्रमा नलागेको भए नि हुने रहेछ भन्ने कता कता होला नि त मनमा लाग्छ?
होइन, यस्तो चाहिँ थियो सुरुमा चिनोस् भन्ने चाहिँ एउटा थियो ब्याक अफ माइन्ड, मान्छे चिनोस् अलिकति। अब जन्म लिइसकेपछि यतिकै हराएको जस्तो चाहिँ मलाई त्यो सुरुदेखि माइन्डमा अलिकति त्यो किन हराउने त, मतलब अलिक मान्छे चिनोस् न त जस्तो लाग्थ्यो। कहिलेकाहीँ यो कुरा अहिले अलिकति अहिले झ्याउ पनि लाग्छ, कहिलेकाहीँ गाली पनि भयो, यसरी बाटोमा हिँड्दाखेरि अब मान्छे तपाईँले हेरिरहेछ भने कन्सियस फिल हुन थाल्छ, त्यो कुराहरूले गर्दा अलिकति।
कहिलेकाहीँ गाली खाँदाखेरि त्यसरी म्यासेन्जरमा गाली खाँदादेखि
तर ठिकै छ, त्यो पोजिटिभ नेगेटिभ त जहाँ पनि हुन्छ।
लाग्छ? तपाईँको बाल्यकालको सम्झना लागेको कुनै पल छन् यादगार?
बाल्यकालको मैले त्यो माउन्ट एभरेस्टमा म पढ्थेँ, मतलब त्यहाँ 1देखि लगभग 7सम्म पढेको छु।
त्यसको हरेक पोइन्ट हरेक मोमेन्ट नै मेरो मेमोरेबल छ। मतलब त्यो यस्तो मेमोरेबल भन्नाले त्यहाँ मतलब खोइ त्यो एकदम मनपर्ने क्या, मतलब त्यो अहिले पनि सम्झिँदाखेरि एकदम त्यो त्यति बेला लाग्थ्यो कि सब थोक मतलब केहीको टेन्सन छैन, केही छैन, जस्ट पढ्ने छ, धेरै राम्ररी पढ्ने छ।
कस्तो छ मेमोरी?
अनि त्यो अनुसारको चाहिँ मतलब त्यसमै त्यही लाइफ थियो, मतलब त्यो कति राम्रो लाग्थ्यो मलाई। जब त्यहाँबाट निस्केँ त्यसपछि अनि बल्ल स्ट्रगल सुरु भयो। जसरी काठमाडौँ आएँ, यहाँ आफैले खानासाना पकाउनु पर्ने भयो, अर्कै नयाँ सहरमा आएँ, त्यो त आफ्नै जिल्लामा थियो। अनि यहाँबाट चाहिँ अलि दिमागमा स्ट्रगल भन्ने कुरा आउन थाल्यो, त्यति बेलासम्म थिएन।
ए तपाईँ त मधेसबाट होइन त, त्यो पनि रौतहटबाट।
हजुर हजुर।
रौतहट त कता चन्द्रनिगापुरबाट कि अझै इन्डिया बोर्डर साइडबाटै हो?
बोर्डर साइड होइन, रौतहटको तपाईँ चन्द्रनिगापुरमा पनि जग्गा छ, घर चाहिँ बनाइसकेको छैन। तर मेरो घर चाहिँ ठ्याक्कै उता कटहरिया नगरपालिकातिर पर्छ, बिचमा हो, मतलब गौर र यो चपुरको ठ्याक्कै बिचमा हो, इन्डिया बोर्डर र यो चन्द्रनिगापुरको ठ्याक्कै बिचमा, चन्द्रनिगापुरको ठ्याक्कै बिच।
गौर र चन्द्र बिचमा।
जसरी यो सडक 42 किलोमिटरको छ नि त, त्यो ठ्याक्कै 21 किलोमिटरतिर छ।
गौर साइडमा त झुनखुन वा के के भन्ने नि होइन, नाम त सुनेको छु।
उता होइन, त्यो गरुडा सुन्नुभएको छ, शिवनगर, त्यही हो, त्यही साइडतिर शिवनगर साइड।
ए धेरै उता भित्ता त पर्दैन, भित्तै छोइँदैन इन्डियाको भित्ता।
भित्तामा होइन होइन होइन, फेरि मैले यसमा जोक पनि गरेको थिएँ कि मेरो घर चाहिँ अब गौर हो, अब कहिले गौर त पुरै त्यो हुन्छ नि त, बोर्डर एरियामै छ त्यो सफा एकदम। अनि मैले त्यो भनेको थिएँ कि म नागरिकता बनाउन जाँदाखेरि सोध्छन् कि भाइ यो घर कहाँ हो, त म भन्छु गौर। गौर गौर नेपालको क्षेत्रमा पर्छ, होइन यो माधव नेपालको क्षेत्रमा पर्छ, मतलब त्यो माधव नेपालको क्षेत्र पनि हो के। अनि मैले अर्को पनि के जोक भनेको थिएँ कि चन्द्रनिगापुर र गौरमा डिफ्रेन्स देखिन्छ क्या। अनि मैले त्यही भनेको थिएँ कि चन्द्रनिगापुर धेरै नै विकसित छ, यति विकसित छ कि रौतहटमा पर्छ भन्नै मिल्दैन। किनकि रौतहट आफै गौरमा पर्छ अनि गौर बर्गिनियामा पर्छ, बर्गिनिया भनेको इन्डियन बोर्डर हो। किन कन्फ्युजिङ छ क्या त्यो गौर बर्गिनिया पुरै त्यो टाँसेकै छ कि। अनि त्यसले गर्दा चाहिँ मैले त्यो भने
ए भनेपछि त्यो साइड उता उता त पर्दैन होइन त?
उता होइन, बिचमा
ए के छ त्यतातिरको माहौल अहिले? त्यति त त्यतातिर त अलिकति हत्या हिंसा बढी नै हुन्छ होइन त्यता
उतातिर अलि गौरतिर त्यो कहिलेकाहीँ मुस्लिम हिन्दू दङ्गाहरू के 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 भइरहेको हुन्छ, तर हाम्रोतिर त्यस्तो केही पनि छैन।
गौर साइडतिर?
हाम्रोतिर त्यो कहिलेकाहीँ यस्तो हुन्छ।
यस्तो के म गौर बसेको थिएँ है, बस्दाखेरि कति भनौँ 3 महिना समथिङ यस्तै 1 महिना बसेको थिएँ।
हजुर।
त्यो 1 महिनाभरिमा मैले गर्ने हो भनेदेखि 7वटा कि 8वटा घटना के 1 महिनाभरिमा त्यो ठाउँमा बस्दा बस्दै मैले त्यसरी थाहा पाएको थिएँ कि।
हजुर, कुन सालतिर बस्नु
अहिले ठ्याक्कै तपाईँको 2 देखि 2 वर्ष अगाडिको कुरा हो।
हो? हुन्छ, घटनाहरू त हुन्छ उता।
त्यस्तो हुँदो रहेछ कि त्यतातिर त।
यस्तो छ मधेसमा के छ भन्दाखेरि अब केही न केही घटनाहरू भइरहेको हुन्छ। त्यो यस्तो छ, जहाँ गरिबी हुन्छ त्यहाँ झगडा पनि हुन्छ। अब त्यहाँ सानो सानो कुराले पनि झगडा गरेर मतलब उसले उसलाई मारिदिने, उसले उसलाई मारिदिने। अब त्यो खेतहरू हुन्छ नि, त्यो खेतको आलीहरू पनि उसले काट्ने उसले काट्ने, अनि त्यो सानो सानो कुरामा झगडा हुन्छ नि त। हाम्रो लागि पो 5 रुपियाँ नर्मल कुरा हो, तर उनीहरू गरिब हुन्छ कोही कोही, उसको लागि। शिक्षामा पनि तपाईँलाई थाहै छ, रौतहट नेपालकै लगभग सबसे पछाडि छ।
शिक्षाको कमी पनि होला।
तर यस्तो छ, अब दाइजो साइजोवाला कुराहरू पनि हुन्छ त्यहाँ, अनि त्यसले गर्दा त्यो केसहरू चाहिँ आइरहेको हुन्छ। तर यस्तो अब मान्छे नै जहाँ अब 10 लाख छ त्यहाँ 5वटा केस हुनु 10वटा केस हुनु पनि नर्मलै हो जस्तो लाग्छ मलाई।
नर्मलै लाग्छ।
अब त्यस्तो त हुन्छ त। अब तपाईँ नेपालमा हेर्नु त कतिजना डेली सुसाइड गर्छन्, डेली एक्सिडेन्ट कतिजनाको हुन्छ, तपाईँको ट्राफिक फाइनमा डेली 22 लाख 25 लाख पैसा उठ्छ भनेपछि यो भइरहन्छ त्यस्तो त्यो खास।
ठिकै छ, कमेडियनतर्फ लागिसक्नुभयो होइन, तपाईँको आगामी दिनहरू यसै गरी अघि बढ्दै जाओस् मैले बिचैमा भने, तपाईँलाई शुभकामना पनि।
हजुर
सबभन्दा चाहिँ घरमा चाहिँ अब कमेडियन है भनेर त बुवा मम्मीलाई त थाहा भइसक्यो मेरो छोरो कमेडियन छ भनेर, घरमा चाहिँ सबैभन्दा बढी कसलाई हँसाउनुहुन्छ?
होइन, मैले म चाहिँ बहिनीहरूसँग चाहिँ नजिक छु, म बहिनीहरूसँग नजिक छु, यहाँ बहिनीहरूसँगै बस्छु।
ए बहिनीहरूसँग
तर मम्मी बुवानिर त म त्यस्तो जिस्किने टाइपको छैन।
छैन?
बुवासँग त मतलब बोल्दै मतलब एकदम कम सफा हुन्छ नि त्यो। कहिले अहिले त अलिक कम डराउन थालेको छु, मतलब कुट्न चाहिँ कुट्नु भएको छैन, तर खोइ कसरी कसरी हो मतलब एउटा फियर हुन्छ नि त्यो डर लाग्ने कि। पहिला त बुवा घरमा खाँदाखेरि अब बाहिर वेट गर्ने, अब खाएर निस्केपछि बल्ल छिर्ने टाइपको थियो मेरो। अहिले चाहिँ त्यस्तो छैन।
अनि मम्मीदेखि चाहिँ?
मम्मीदेखि डर लाग्दैन, कुट्न चाहिँ मम्मीले कुट्नु भएको छ, कुट्नुहुन्छ, तर डर चाहिँ लाग्दैन मम्मीसँग।
ए उता तराईबाट मधेसबाट रौतहट जस्तो ठाउँबाट आएर यहाँ काठमाडौँमा तपाईँ बस्नुभयो है, कोठा भाडा लिएर बस्नुभयो, सुरुको दिनहरू चाहिँ कतिको गाह्रो थियो?
हजुर गाह्रो त्यही हुन्छ खानासाना पकाउँदाखेरि, अब कहिले भात डढ्ने, कहिले के हुने, कहिले अनि अझ त्यो पढ्नु होमवर्क पनि बनाउनु छ, त्यो अब यता लेख्दा लेख्दै उता भात डढिसक्यो। अब कहिले कहिले ढिलो भएर नखाइकन पनि गएको, त्यस्तो टाइपको चाहिँ त्यो स्ट्रगल त्यो सानोतिनो हो। अब त्योभन्दा धेरै स्ट्रगल गर्ने मान्छेहरू पनि छ, तर सानो पनि त त्यो कुराहरू हुन्थ्यो। मम्मी बुवाहरूलाई मिस गर्ने, गाउँमा साथीहरूले मिस गर्ने, यताउति कुराहरू हुन्थ्यो।
भात दर्दाखेरि चाहिँ पहिला सबभन्दा कसको याद आउँदो रहेछ?
होइन, त्यो त मम्मीकै याद आउँछ नि। त्यो त्यहाँ त भातको टेन्सनै नहुने नि, अब आफूले केही पनि गर्नु पर्दैन, त्यहाँ जस्ट पानी सानी कहिले काहीँ पुर्याइदिने त हुने। अब मम्मीले पकाउँदाखेरि अब यत्रो दिन पकाउँदा कहिले नडर्ने, आफू 5 दिन पकाउँदा 3-4 दिन डर्दिने, तनाव हुन्छ नि त्यो।
चुनौतीहरू पनि त धेरै थियो होला नि त एक्लै बस्नु पर्दाखेरि त
अब कहिलेकाहीँ अब घरपट्टिको पनि समस्या हुन्छ, पैसा घरबाट आयो कता कता खर्च गरिदियो, अब घरपट्टि तनाव दिने यताउति त्यही कुराहरू चाहिँ हुन्छ। त्यो सानो सानै कुराहरू, पढाइको कुरा लिएर इक्जाम टाइममा अब त्यो खाना पकाउने पनि टाइम भ्याइरहेको हुँदैन। इक्जामको टाइममा मतलब अब त्यो खाना पकाउने पनि टाइम वेस्ट हो जस्तो लाग्छ कि अब 1 घन्टा खाना पकाउन जान्छ, 1 घन्टामा 5-10वटा क्वेसनहरू याद गर्नु मिल्छ त्यस्तो लाग्थ्यो मलाई। त्यो सानै सानै स्ट्रगलहरू थियो।
त्यति बेला। अहिले गाह्रो छ कि छैन?
अहिले हेर्नु अब गाह्रो, बिचमा 1 वर्ष जति काम थिएन खासै, प्रोग्रामहरू त गरिरहेको थिएँ तर पनि खासै काम थिएन। सो त्यति बेला चाहिँ गाह्रो थियो अलिकति, अहिले चाहिँ गाह्रो छैन। बट
अहिले नि एक्लै? अहिले नि एक्लै बस्ने कि
होइन, बहिनी छ, बहिनी ल्याब पढ्छन्, त्यो अरू स्कुल पढ्छ। सो मतलब त्यस्तो गाह्रो चाहिँ छैन। तर यस्तो छ, यो फिल्डहरूमा चाहिँ अलिकति त्यो सेक्युरिटी पैसा कमाउने हिसाबले चाहिँ आयो भने चाहिँ गाह्रो चाहिँ छ।
गाह्रो चाहिँ छ?
कमाइन्छ तर कमाउने हिसाबले चाहिँ आउनु भएन सोचेर।
गाह्रो चाहिँ किन रहेछ त यो फिल्डमा चाहिँ?
गाह्रो किन छ भन्दाखेरि अब एउटा त लिमिटेड कमेडी सोहरू हुन्छ, त्यसमा पनि पुरानैहरूको अलरेडी राम्रो गरिरहेको छ, अनि नयाँहरू छिर्नलाई त टाइम लाग्छ। मतलब बल्ल पो अब जितु दाईहरूको पुस्ताहरू अलिअलि मतलब फिल्मतिर लागेर लागेर अनि नयाँहरू आइरहेछन्। अब उहाँहरू अलिकति साइड भएपछि हामी छिर्छौँ होला, अनि त्यो चाहिँ हुँदो रहेछ।
सुरुमा तपाईँले कमेडी सोमा जाँदाखेरि सुरुको पारिश्रमिक कति थियो तपाईँको
हजुर, सुरुको पारिश्रमिक कमेडीबाट भनेको त्यो 10,000कै कति थियो स्टार्टिङको।
स्टार्टिङको? 10,000।
दसैँ एउटा प्रोग्रामको लागि बोलाएको थियो, कलेज प्रोग्रामको लागि काठमाडौँ, त्यो 10,000 थियो।
कस्तो लाग्दो रहेछ सुरुको स्टार्टिङको पारिश्रमिक 10,000 पाउँदा?
खुसी लाग्छ, खुसी लाग्छ नि, धेरै खुसी लाग्छ।
याद आउँछ त्यो अहिले?
याद आउनुभन्दा पनि लाग्थ्यो ल यार 10,000 दिदियो, अलिकति 5-10 मिनट बोल्नले 10,000 दिदियो जस्तो लाग्थ्यो। तर अहिले अब बुझ्दै जाँदाखेरि होइन, 10,000भन्दा धेरै चाहिन्छ जस्तो लाग्छ नि त। मिहिनेत पनि छ अलिकति, अब एउटा त लिमिटेड सोहरू हुन्छ, अब त्यसमा पनि पैसा लिएन भने कसरी हुन्छ।
त्यो पैसा के गर्नुभयो?
त्यो 10,000, त्यो 10,000 त्यो ठ्याक्कै मैले कमेडी च्याम्पियनमा थिएँ, भोटमै हालिदिएँ मैले। त्यो कमेडी च्याम्पियन हुँदा हुँदै नै त्यो गरेको मैले प्रोग्राम चाहिँ।
ए, अनि यो सोहरूमा जानलाई परिवारको साथ थियो तपाईँलाई?
म नसोधिकन गएको, सोधेर त कहाँ जानु दिन्छ हाम्रोतिर। कसले भन्छ ल छोरा कमेडी गर ल, कसले भन्छ? यतातिर तपाईँतिर भन्छ होला, हाम्रोतिर त भन्दैन,
तपाईँहरूको अब मतलब
सिधै सरकारी जब गर भन्छ नि। मतलब त्यो कमेडी जाऊ तिमी कमेडी गर, हँसाऊ, जोकर बन, हाम्रो त्यो जोकर पनि भनिदिन्छन् कतिले, भनिदिन्छ नि।
है
सो त्यसरी चाहिँ भन्दैन कि जाऊ बाबु कमेडी नै गर भन्ने हिसाबले।
तपाईँहरूकोतिर त अलिकति दाइजोको पनि अलिकति समस्याहरू धेरै नै छ होइन?
हो हो,
अहिले सुरुमा त्यो दाइजो भन्दा नि म तपाईँलाई सोधिहाल्छु, रिलेसनसिपमा हो कि होइन कि म्यारिड हो?
त्यो के भन्ने, रिलेसनसिपमा त म्यारिड त होइन, तर रिलेसनसिपमा चाहिँ छु कि छैन भन्ने चाहिँ अब त्यो मतलब अब यसरी भनौँ न, मतलब छु नै भनौँ होइन, तर अब यस्तै छ, मतलब चलिरहेछ जिन्दगी यस्तै छ।
रिलेसनसिपमै हो?
हो नै, के भन्नु।
ल, आज हामीले थाहा पाइसक्यौँ है, अमरेन्द्र यादवजी चाहिँ रिलेसनसिपमा हुनुहुन्छ। उहाँले यो भिडियो हेर्नुभयो भने
उहाँले हेर्नुभयो भने उहाँलाई थाहा छ नि होइन। यस्तै छ रिलेसनसिप, यस्तो छ मतलब मान्छे अब जन्मिँदाखेरि केटाकेटी मिलेर नै जन्मिन्छ, कसैको पनि एउटा त्यो बनावट छ। अनि त्यसले गर्दा यो नर्मल कुरा हो कि एउटा केटालाई केटीको कमी महसुस हुनु वा केटीलाई केटाको कमी महसुस हुनु, मतलब त्यो दुइटै मिलेपछि बल्ल कम्प्लिट हुन्छ नि त।
उहाँले चाहिँ केही भन्नुहुन्न यो कमेडी च्याम्पियनमा नजाऊ, पर्दैन गर्नलाई भन्ने सपोर्ट नै छ?
होइन, सपोर्ट नै गर्नुहुन्छ त्यस्तो न, मतलब ठिकै छ भन्छ, मतलब के त्यस्तो धेरै धेरै सोच्ने गर्लफ्रेन्ड बनाउनु हुँदैन, अलिक कमै सोच्ने गर्लफ्रेन्ड,
सुनौ है सुनौ, गर्लफ्रेन्ड बनाउनु हुँदैन रे।
धेरै सोच्ने भनेको मैले त्यो अलिक मभन्दा कमै सोच्ने होस् बरु ठिकै छ।
अनि विवाह अब लभ म्यारिज नै त होला नि, लभ परेको छ भनेपछि त रिलेसनसिपमा हो भनेपछि त होइन?
लभ म्यारेज नै होला, अब त्यो म्यारेजमा पनि धेरै समस्याहरू हुन्छ, अब के हुन्छ के लभ हजुरले त अब हुन्छ नि त, कुरा गर्दै गर्दै मतलब अस्ति एउटा पोडकास्टमा गयो हुन्छ नि, मैले भनिदिएँ, अब एउटा ब्रेकअप स्रेकअप भएको थियो, मैले भनिदिएँ कि एक्स थियो यस्तो यस्तो, अनि ल अब उसको बारेमा बोलेर भएको पनि झन्डै झन्डै ब्रेकअप भएको, मतलब त्यो बिचमा।
पहिलो हो कि के के हो लभ चाहिँ? अहिलेकोसँग?
अनि म त के भन्नु नभन्ने होइन, फर्स्ट त होइन तर फर्स्ट जस्तै नै हो भनौँ। त्यो हुन्छ नि कहिलेकाहीँ कुनै कुनै मान्छे आउँछ 2-4 महिनामा ए म चल्दैन जस्तो लाग्छ नि त। सो त्यस्तो त्यस्तो भएको चाहिँ छ एक दुईवटा, तर फर्स्ट फर्स्टमा
भनेपछि त्यो पोडकास्टमा गएर एउटा त्यो कुरा पहिलाको कुरा गर्दाखेरि चाहिँ अहिलेको रिलेसनसिपमा चाहिँ इफेक्ट परेको छ, झगडा नि पर्छ।
तनाव हुन्छ नि, झगडा सगडा हुन थाल्छ नि यता। झगडा त त्यस्तो खासै पर्दैन कहिलेकाहीँ।
बाइचान्स केही गरी विवाह बन्धनमा बाँधिने बेलामा चाहिँ दाइजो लिने सोच छ कि छैन?
दाइजो लिनु हुँदैन जस्तो लाग्छ मलाई। दाइजो मतलब हेर्नु, अब एउटा त केटी ल्याउने हो, अब त्यो पैसा पनि मतलब त्यो बेच्या केटा किनेको जस्तो भएन। मतलब म एउटा हिजो त्यो जोक पनि गरेको थिएँ, सायद त्यो आउँछ कि छोरी मान्छे लक्ष्मी जस्तै हो। मलाई छोरी मान्छे लक्ष्मी नै लाग्छ, किनभने मेरो बहिनीको बिहे, दिदीको बिहे हुँदाखेरि दिदीसँगै लक्ष्मी पनि गयो, भयोभरिको सम्पत्ति दाइजोमा लगिदियो, यस्तो टाइपको। अनि त्यही हो, मतलब दाइजो चाहिँ लिनु हुँदैन, दाइजो स्टप नै हुनुपर्छ। र यसको लागि हामी जति कुरा गर्दा पनि केही हुँदैन जबसम्म सरकारले यसमा चासो लिनैपर्छ। अब सरकारले ल कोही मान्छे चोरी गर्नु हुँदैन भनेर त चोर रुक्दैन नि त, लिगल एक्सनमै जानुपर्छ कि। यसको लिगल एक्सनमा गएन भने त्यो स्टप हुँदैन होला, चलिरहन्छ।
राम्रो हो जस्तो लाग्छ कि नराम्रो हो जस्तो लाग्छ?
दाइजो कहाँ राम्रो हुन्छ ल तपाईँ भन्नु त, कसरी राम्रो हुन्छ? त्यो राम्रो हुने चान्सै छैन नि। पैसा दिएर छोरी दिने हो त अनि यो त धेरै नराम्रो कुरा हो। बरु यसलाई सर्टेन कुराहरू बनाइदियो भने त्यो दाइजो बन्द हुन्छ होला कि दाइजोको बेला जति पैसा लिइरहेछ डिभोर्सको बेला त्यसको 10 गुणा धेरै दिन लाउने हो कि, त्यसले पनि डराउँछ होला नि त। वा दाइजो लिँदाखेरि केही उसको लिगल एक्सनमै जानुपर्छ, नत्र यसरी चाहिँ रुक्दैन। यो स्योर हो, हामी जति कुरा गरे पनि दाइजो जति खराब भए पनि मलाई कतिले भन्छन् म्यासेजमा उठाइदेऊ भाइ यो कुरा, मैले उठाइदिन्छु, तर जति उठाए पनि बन्द हुनेवाला चाहिँ छैन।
अहिलेसम्म यो दाइजोको विषयमा कमेडीहरू कतै मतलब गर्नुभएको छ यसको बारेमा?
सर्टेन सर्टेन लाइनहरू एक दुई लाइन भनिदिन्छु, तर पुरै होल एउटा त्यो स्क्रिप्टै चाहिँ गरेको छैन, 10 मिनटको छैन।
छैन। ए,
तर सोचिरहेको छु यसपालि गरिदिन्छु, कतिले मलाई भने, तर मैले गरेर चाहिँ बन्द हुन्छ भन्ने त्यो आश चाहिँ कमै छ, किनभने जबसम्म सरकारै लाग्नुपर्छ यसमा त।
यसलाई कम गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? मेन त
हेर्नु अब चाहिँ कम भइरहेछ। किन कम भइरहेछ भन्दाखेरि केटीहरू पढ्न थालिसक्यो। अब पढ्न थालेपछि ल मानौ मेरो बहिनी भोलिको दिनमा 30,000 40,000 कमाउँछ, अब कुनै केटाले आएर थोरै भन्छ कि मलाई दाइजो यति लाख चाहियो, मेरो बहिनीले केटा काट्न थाल्छ, यो केटासँग म बिहे गर्दैन, यो केटासँग गर्दैन, यो केटा मन परेन भन्न थाल्छ। भनेपछि केटी इम्पावर भएपछि आफू एउटा यस ठाउँमा गएपछि सो त्यो बन्द हुँदै, बन्द त होइन कम हुँदै जान्छ। अहिले पहिला कस्तो थियो भन्दाखेरि केटी मान्छेले केटा मतलब काट्नै हुँदैन, मतलब केटी लोवरमा बस्थ्यो कि, मतलब जे भन्यो त्यही मान्ने टाइपको थियो। तर अहिले म हेर्छु मतलब 25-30% केसमा केटीले मतलब यो केटासँग बिहे गर्दैन भनेर छोडिदिन्छन् कि।
रिजेक्ट गरेको छ।
भनेपछि यो चेन्ज चाहिँ भइरहेछ बिस्तारै बिस्तारै।
तपाईँहरूको अहिले जस्तै हाम्रो यो मधेसमा चाहिँ के छ भनेदेखि छोरी मान्छेले धेरै पढ्यो भने यस्तै के कुरा छ नि, एउटा छोरी मान्छेले धेरै पढ्यो भने चाहिँ दाइजो धेरै दिनु पर्दैन भन्ने टाइपको कुरा यस्तो के छ त, एउटा धेरै दिनु चाहिँ पर्छ
हजुर, कि धेरै दिनुपर्छ भन्ने होला नि होइन, त्यो कसै कसैले भन्छ। अब हेर्नु यहाँ यस्तो छ, छोरी धेरै पढायो भने धेरै त्यो दाइजो दिनुपर्छ भन्ने कुन हिसाबको भन्दाखेरि अब छोरी मानव मैले पढाएँ, मैले एचए पढाएँ, अब उसलाई एमडीसँग बिहे गर्नु छ, फेरि यो लेभल नमिलेर पनि हो के। अब तपाईँ एचए पढ्नु भएको छ भने एचएसँग गर्नु भएन भने एमबिबिएससँग गर्नु, अब एमडीसँग गर्नु छ, फेरि धेरै धन सम्पत्तिवालासँग गर्नु छ। अब ल एउटै उहाँ हुनुहुन्छ, उहाँ क्यामेराम्यान, अब उहाँका लागि 10जना केटीहरू गएपछि उहाँसँग अप्सन त भएन चुज गर्नलाई, त्यस्तै हुँदो रहेछ कि। अब 10जना पुग्दो रहेछ, यही केटा चाहियो, अब उसले भन्छ म 10 लाख दिन्छु, उसले भन्छ 20 लाख दिन्छु, उसले 30 लाख, उसले लास्टमा एकजनाले चुज गर्छ 30 लाख। सो यो चाहिँ हुँदो रहेछ कि आफ्नो लेभलमा गरेपछि त्यो खासै दाइजो पनि त्यो कहाँ धेरै ठाउँ म आफ्नै बहिनीको अहिले बिहे गरेँ भने कुनै कुनै ठाउँ यस्तो छ जहाँ फ्रीमै हुन्छ, अझ केटावालाले खर्च गरिदिन्छ। तर कुनै एउटा यस्तो ठाउँ छ जहाँ म बिहे गर्छु म तिर्नुपर्छ दाइजो। भनेपछि लेभलको कुरा छ, मतलब हुन्छ नि लेभल भन्नाले मतलब बुझ्नु न, पढाइ लिखाइ धन सम्पत्ति यो सबै मिलाउँदाखेरि चाहिँ त्यो अनुसार। अब जसरी म मानौ म काठमाडौँमा बसिरहेको छु भने म काठमाडौँमा बस्ने केटासँग बिहे गरेँ भने सायद त्यो मेरो लेभलको हो जस्तो म भन्न मिल्छ। अब कोही म अमेरिका घर छ, उसलाई अमेरिकैमा घर हुने केटा चाहियो भनेपछि त त्यो त्यहाँ डिमान्ड आउन थाल्छ।
भनेपछि लेभल पनि मिल्नु पर्यो जस्तो लाग्छ।
हो, त्यही हो मेन, अलिकति यो कारण पनि हो यसले
लेभलहरू नमिलेर पनि हो। जस्तै हाम्रो यो मधेसी समुदायहरूमा चाहिँ कति केसहरू आइरहेको हुन्छ नि त, घरभित्रै मारियो अथवा हत्या हिंसा खेपिरहेको छ, बिहे गरेर लगिसके पछाडि पनि अझै दाइजोमा घरबाट टर्चर दिइरहेको हुन्छ नि त, यो लेभल नमिलेर हो त?
हो। हो, टचर टच लेभलमा तपाईँले एउटा कुरा भनिदिन्छु, त्यो जति टचर भए पनि महिलालाई टचर पाइरहेछ र महिलाले गर्दा नै पाइरहेछ, म यो स्योर छु। यसमा तपाईँ त्यो तथ्याङ्क निकाले पनि हुन्छ, किनभने जहाँ पनि म हेर्छु दाइजो वा कुनै महिलालाई कुनै बुहारीलाई टचर दिने सासू नै हो, ननद हो। तपाईँ भन्नु त यो प्रब्लम त महिलामा रहेछ नि त। महिलाले नि महिलाले टचर दिन थालेपछि पुरुष त अफकोर्स डिफ्रेन्ट छ नि। सो मेरो घरमा पनि कहिलेकाहीँ मम्मीले बुवाले भन्नुहुन्छ नलिने दाइजो, तर मम्मीले भन्छ लिन्छु।
मम्मीले भन्नुहुन्छ
मैले तिनवटा छोरीलाई दिनुपर्छ, दुईवटा छोरीलाई दिनुपर्छ भने म किन नलिने टाइपको कुरा गर्नुहुन्छ क्या। भनेपछि जहाँ पनि समस्या जसरी तपाईँले भन्नुभयो मारिदिन्छ, त्यो कस्तो केसमा मारिदिन्छ भन्नाले मतलब त्यहाँ के हुन्छ भन्दाखेरि त्यो लेभलकै कुरा छ। अब कहिलेकाहीँ लभ म्यारेज गर्छन्, लभ म्यारेज गर्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्छ, इफ केटावालाको घरको फ्यामिली रेडी छैन भने गर्नु हुँदैन कि, उनीहरूले दुःख पाउने हो। जसरी मानौ तपाईँ मसँग लभ गर्नुभयो, भोलिको दिन बिहे गर्न चाहँदै हुनुहुन्छ र मेरो मम्मी बुवाले तपाईँले एक्सेप्ट गरिरहेको छैन भने तपाईँ त दुःख पाउनुहुन्छ नि, आखिर त्यही घरमा बस्ने हो लास्टमा। सो त्यो अनुसार चाहिँ बिहे गर्नुपर्छ कि एउटा त्यहाँ दुःख पाउँछन्, मारिदिन्छन् वा जे गर्छन्। अर्को के हो भन्दाखेरि दाइजोवाला कुरामा कम दिएर लिएर आयो, अब तपाईँले मलाई 10 लाख चाहिएको छ तर तपाईँले 5 लाख दिनुभयो, लिएर आयो र लिएर आएपछि श्रीमानले साथ नदिँदा चाहिँ दुःख पाउने हो कि खासमा। जहाँ पनि छोरी मान्छेले श्रीमान मेरो बुढी छ, मैले साथ दिएँ भने मेरो मम्मी रिसायो भने म उसलाई त्यो धेरै मम्मी त्यो हाबी हुनै सक्दैन कि मम्मी बुवा।
छोरी मान्छेले।
म राम्रो हुने बित्तिकै म स्ट्यान्ड मेरो बुढीको लागि लिन सकेँ भने मम्मी बुवाले केही पनि गर्न सक्दैन। सो मेन समस्या भनेको श्रीमान राम्रो खोज्नु पर्यो, मेन त्यही हो, त्योभन्दा बाहेक अरू अप्सन होइन। श्रीमान राम्रो छ भने अरू दुःख पाउँदैन त्यति खासै, बरु बोलचाल नहोला, त्यो घरमा नबसौला, तर दुःख चाहिँ त्यति त्यो साह्रो मारिदिने टाइपको चाहिँ हुँदैन। अब त्यहाँ श्रीमान पनि मिल्यो, अफकोर्स श्रीमानै नराम्रो भएपछि त बाँकी त नराम्रो हुने भइहाल्यो नि त्यहाँ।
यस्तो हो, एउटा विवाहित महिलालाई सबैभन्दा साथ सपोर्ट भनेको उसको श्रीमानको चाहिन्छ होइन।
हो,
जस्तो श्रीमानले नै अब उसको आफ्नो श्रीमतीलाई अर्धाङ्गिनीलाई माया गरेन, सपोर्ट गरेन भनेदेखि त्यो घरभित्रका सबैजनाले चाहिँ टर्चर दिने हेप्ने गर्छन् रे होइन। त्यहाँ भनेको मुख्य पात्र भनेको त श्रीमानकै हात भयो नि त होइन त?
श्रीमान स्ट्यान्ड लिनु पऱ्यो नि। ल मेरो मम्मी बुवाले टर्चर दिने, हामी घरमा नबसौँ, आफै कमाएर खाने सकिन्छ नि, हात खुट्टा छ कमाएर खाइहाल्छ नि मान्छे, दुःख त गर्ने हो नि। तर त्यही श्रीमानले साथ न, अस्ति म तपाईँलाई एउटा केस भन्छु, मेरो घरको छिमेकी छ यहाँ, घर मेरो छैन रुम छ, त्यो साइडमा एउटा छिमेकी छ, उसको घर छ। त्यो केटीले चाहिँ के गर्यो भन्दाखेरि लभ म्यारेज बिहे गर्यो, श्रीमानले गरौँ गरौँ भन्यो, श्रीमान धनी छ, मतलब काठमाडौँमै घर छ, गऱ्यो, त्यही घरमा बस्थ्यो, एउटा बच्चा पनि छ। त्यो केटी मान्छे चाहिँ एकाउन्टेन्टको काम गर्छ कुनै ब्याङ्कमा, त्यो केटा मान्छे केही पनि गर्दैन। अब अहिले के स्थिति छ भन्दाखेरि त्यो केटा मान्छे केही नगरेको कारणले बुवा मम्मीले जे भन्छ त्यही मान्छ। अब उसको बुवा मम्मीलाई लभ म्यारेज हुँदाखेरि सायद सुरुमै दाजु साइजु यो केटी चाहिँ अलिकति गरिब नै छ, पसन्द छैन। अब अहिले सबजना मिलेर उसलाई दशा गर्न थाल्यो, मतलब उसलाई टर्चर दिन थाल्यो। अस्ति कुटेको उसलाई झन्डै झन्डै मार्न मतलब खोजेकै थियो, अनि हामीहरूले चाहिँ त्यो पुलिस सुलिस बोलाएर चाहिँ बचेको हो। त्यो केटी मान्छे धेरै सोझी छ फेरि, मतलब लास्टै सोझी। उसलाई त मैले तिम्रो दाइहरूको कसैको नम्बर छ भनेर सोद्धाखेरि नम्बरै छैन, यादै छैन भन्छ, यति सोझी टाइपको। अनि उसको श्रीमानलाई भन्दाखेरि उसको श्रीमानले भन्छ मम्मी बुवाले चाहिँ अब धन सम्पत्ति मैले मम्मी बुवाबाट नलिए म काम पनि गरिरहेको छैन, म के गर्ने त? अब मम्मी बुवाले डिभोर्स ल्याऊ भन्दाखेरि तिमी लिइदेऊ भन्छ, स्ट्यान्डै लिन सक्दैन। सो दुःख चाहिँ त्यहाँ श्रीमानले गर्दा नै दुःख पाउने हो, अरू दुनियाँमा कसैले केही पनि गर्न सक्दैन।
भनेपछि जस्तोसुकै परिस्थितिमा चाहिँ श्रीमानले स्ट्यान्ड लिनुपर्छ, साथ सपोर्ट चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
ल मानौ तपाईँ म कतिजना हाम्रोतिर पहाडी केटीसँग बिहे गर्छन् त, धेरैजना गर्छ। श्रीमान राम्रो छ भने कसैले पनि त्यो मम्मी बुवा पनि हाबी हुँदैन कि, अलि सोच्छन्। अब उसलाई बुहारी पो लुच, बुहारीलाई मतलब छोडिदिन सक्छ, तर छोरा त छुट्दैन। सो छोराको लागि भए पनि बुहारीलाई उसले एक्सेप्ट गर्नुपर्छ क्या। सो छोरा मान्छे चाहिँ अलिकति त्यो स्ट्यान्ड लिन सक्नुपर्छ लाइफ।
यही कुरा पनि म जोडिहाल्छु। तपाईँ पनि एउटा छोरा है घरको, भोलि त गएर लग्नुहुन्छ घरमा बुहारी है, लग्ने हो नि त।
घरको सिङ्गल हो नि, लग्नै पर्छ, नलगिकन हुन्छ त। अनि
तपाईँले बाइचान्स ल घरबाट मम्मीले अघि भनिहाल्यो, मम्मीले चाहिँ दाइजो लिएर आउनुपर्छ भन्नुहुन्छ, बुवाले चाहिँ नलिएर आउने भन्नुहुन्छ होइन त, कन्भिन्स गर्नुहुन्छ।
बुवाले कन्भिन्स गर्नुहुन्छ होला एउटा टाइममा, मैले भने
ल ठिक छ, बाइचान्स म यहीँनिर एउटा कथा भन्छु। तपाईँले लभ म्यारेज बिहे गर्नुभयो, मम्मीले होइन दाइजो बिना त्यो केटी नलिएर भन्नुहुन्छ होइन, तपाईँले ल्याउनु भयो त उस केटीलाई अथवा भनौँ न ल्याउनु भयो, भोलि गएर एउटै घरमा बस्नुपर्छ होइन?
हजुर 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 हजुर
अब त्यो ठाउँमा मम्मीले तपाईँको वाइफलाई दिने जस्तो टर्चर दिने, दाइजो चाहियो, यो यहाँले योले त्योले भन्ने टाइपको टर्चर दिन थाल्नुभयो भने तपाईँले त्यहाँ स्ट्यान्ड लिनुहुन्छ कि हुन्न?
हजुर हजुर।
अनि कसरी मिलाउनुहुन्छ सम्बन्ध?
स्ट्यान्ड त लिनैपर्छ, केटा मान्छे भएपछि लाइफमा स्ट्यान्ड लिनैपर्छ। सुन्नुभएको छैन? मतलब बिना बिखको, बिना विषको सर्प र बिना इखको मान्छे भन्छ नि, त्यो अलिकति स्ट्यान्ड लिन सक्नुपर्छ। स्ट्यान्ड लिएन भने कसरी लाइफ चल्छ? ल त्यो सिचुएसनमा जसरी भन्नुभयो, पहिला त मम्मी बुवाले कन्भिन्स गर्ने, भएन भने चाहिँ मलाई इफ ल त्यही केटी नै चाहियो भन्ने हिसाबको छ भने लाने। मम्मी बुवाले मन परेको छैन भने ल ठिक छ, मम्मी बुवासँग नबस्ने केही दिन, म जान्छु, भेट्छु, आउँछु, बस्छु, मेरो बुढीलाई म बाहिर राख्छु, कमाएर हामीसँगै ऊ पनि ठिक छ केहीमा काम गर्छ होला, सानोतिनो जेमा पनि म पनि काम गर्छु। तर एकचोटि हात समातेपछि त्यस्तो त्यो हुन्छ नि, त्यो छोड्ने टाइपको हुन्छ एकछिनमै, त्यो उसलाई स्ट्यान्ड नलिने, दुःख दिने, त्यो टर्चर चाहिँ गर्नु हुँदैन क्या। त्यो चाहिँ मलाई सबसे गलत। मेरो फ्यामिली त त्यस्तो छैन, तर हुन्छ कुनै कुनै सिचुएसनमा। त्यस्तो सिचुएसनमा के गर्नुपर्छ भन्दाखेरि नि, पहिल्यै कुरा सोच्नुपर्छ कि पहिल्यै टाइममा उसलाई छोडिदियो भने अर्कोतिर बिहे गर्छन् होला। तर एकचोटि बिहे गरेर ल्याएपछि अब फेरि उसलाई त्यो दाइजोको कारणले टर्चर दिने, नस्वीकार्ने गरेपछि त्यो केटी मान्छे त कहीँको पनि रहेन त। त्यसरी चाहिँ गर्नु।
एउटा सासु र बुहारीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ?
सासु र बुहारीको सम्बन्ध भन्छ नि, सासु भनेको आमा जस्तै हो, आमा जस्तै हो, आमा होइन।
आमा जस्तै हो, आमा होइन?
होइन, यो मलाई लाग्छ, मेरो ओपिनियन गलत पनि हुनसक्छ। कतिले भन्छन् म आमा हो, त्यो बुहारीले भन्छ नि, त्यो जति भने पनि होइन के। छोरी कहिलेकाहीँ 8 बजे उठ्दा पनि चल्छ, तर बुहारी 7 बजे उठ्यो भने पनि गाली खान्छ। मतलब बुहारी भनेको तपाईँ त्यो हरेक पोइन्टमा जज भइरहेछ कि त्यहाँ हरेक कुरामा कसरी खानुहुन्छ, अलिकति त्यो खाने तरिका मिलेन भने के सिकेर आएको छ, के सिकायो बुवा मम्मीले भनिदिन्छ। मतलब तपाईँले जज गर्दैन, छोरीले जज गर्दैन, त्यही फरक हो। त्यही दुइटा सबसे मेन फरक नै यही हो, जज गर्दैन छोरीले। आफ्नो छोरीले केही हुनसक्छ, आफ्नो छोरीलाई गाली गर्दा पनि छोरीले स्वीकारिदिन्छ, तर बुहारीले नस्वीकारेको पनि हुनसक्छ। तर मेन कुरा के हो भन्दाखेरि त्यही हो, जज गर्ने हिसाबले भएर चाहिँ त्यो मेन बिग्रेको हो। जे कुरामा पनि जज गर्ने, तिमी यो गर्छौ, तिमी मतलब खोट देख्ने क्या। जसरी म सानैदेखि होस्टेलमा बसेँ, होस्टेलमा बस्दाखेरि अब मलाई चाहिँ मम्मीको माया लाग्दैन थियो, मतलब सानैदेखि बसेपछि अब मलाई मम्मी बुवा खासै माया मतलब नलाग्ने, फोनमा गफ नगर्दा पनि चल्ने टाइपको थियो। तर पछि मैले रियलाइज गरेँ जब होस आयो, मम्मी बुवाले मलाई बच्चामा यसरी हुर्काउनु भयो, यसरी माया गर्नुभयो, यो यो किनिदिनु भयो, मतलब यति माया गर्नुहुन्थ्यो। अनि यो कुराले गर्दा पनि म मम्मीतिर एट्र्याक्ट हुँदै गएँ नि त। फेरि अब बुहारी आउँदाखेरि खुट्टा राखेको छैन घरमा, जज गर्न सुरु गरेँ, मतलब एउटा बोन्ड नै बनाउन सकेन कि। त्यसले गर्दा त्यो कहिले पनि सम्बन्ध त्यो राम्रो हुन सकिरहेको हुँदैन।
कसरी चाहिँ राम्रो बनाउन सकिन्छ त?
राम्रो बनाउनलाई त्यो अलिकति के भन्ने, त्यो भन्छ नि छोरी मान्छेले दबाएको जस्तो हुन्छ, तर त्यो सबै कुरामा छोरी मान्छेलाई अगाडि चाहिँ राख्नु हुँदैन कि। कहिलेकाहीँ जसरी मेरो घरमा म भन्छु, मतलब सबै बुवा पनि डिसिजन लिनुपर्छ कि बुवाले चाहिँ मतलब अफकोर्स मतलब केटी मान्छे बुझ्छन्, होसियार पनि हुन्छ, इन्टेलिजेन्स पनि हुन्छ, सब थोक हुन्छ, तर यो मामलाहरूमा चाहिँ अलिकति छोरा मान्छेले दबाउनुपर्छ कि बुहारीलाई यस्तो नभन, यस्तो न, उसको मतलब छ उसलाई छोडिदियो टाइपको अलिकति भोग गर्नुपर्छ कि। मेरो बुवाले चाह्यो भने मेरो मम्मीलाई अलिकति भए पनि त्यो सम्झाउनु पर्छ कि।
भनेपछि मम्मी, सासु मम्मीलाई चाहिँ सम्झाउनु पर्छ भनेर।
केटी मान्छेले जिन्दगीमा श्रीमानको कुरा सुनेन भने नि ऊ लाइफमा कसैको पनि टेर्न सक्दैन। श्रीमानलाई टेरेन भने उसले कसैले पनि टेर्न, सुरुमा बुवा मम्मी भयो, आफ्नो दाइ, मतलब यता आइसकेपछि श्रीमानलाई टेर्न भने ऊ बाँकी छरछिमेकी दुनियाँलाई टेर्न सक्दैन, यस्तो टाइपको हुन्छ। भनेपछि त्यहाँ श्रीमानले चाहिँ अलिकति बुहारी भइसकेपछि अलिकति त्यो सम्झाएर हुन्छ, कसरी हुन्छ त्यो चाहिँ इजी बनाउनु पर्छ त्यसलाई। मतलब यस्तो फिल गराउने कि अब उसको धन सम्पत्ति छ, धन सम्पत्ति भन्नाले मतलब उसले चलाउँछ नि घर, हामी अब रिटायर्ड लाइफ जस्तै मतलब त्यति धेरै त्यो बिचमा नजाने चाहिँ ठिक हुन्छ मलाई।
भनेपछि सबै अब बुहारी आइसकेपछिबाट चाहिँ बुहारीले अब सबै सम्हालिहाल्छ, गरिहाल्छ, अब हामी चाहिँ गर्दै जान्छ, सिक्दै जान्छ।
गर्दै जान्छन् बिस्तारै, त्यति धेरै त्यहाँ नजाऊ, त्यो बिचबिचमा कुराहरू ठिक छ नि त। अब उसलाई पनि त छ नि, भोलिको दिनमा उसले पनि छोराछोरी भएपछि आखिर धन सम्पत्ति कसलाई चाहिँदैन। मम्मीहरू प्रायः हाम्रोतिर भनिरहेको हुन्छ कि यो केटीसँग घर चल्दैन, यस्तो बुहारीले घर चलाउन सक्दैन। बुहारीले घर चलाएन भने पछि उसलाई पनि त गाह्रो हुन्छ नि, कहाँ गएर कहाँको धन सम्पत्तिले बाँच्छ त। सबले चलाउन आउँछ, नयाँ नयाँमा गाह्रो हुन्छ। सो त्यसरी त्यो सुरुदेखि नै त्यो जज गर्ने हिसाब धेरै गलत हो। र यो कुरामा चाहिँ महिलालाई म अलिकति मलाई त्यो डिसरेस्पेक्ट नै आउँछ, महिलाले महिलालाई टर्चर गर्नु हुँदैन।
मलाई
छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी मान्छे नै हुन्छ।
यो रियल कुरा हो, त्यो युवागिरीको यो रियल कुरा पनि हो।
एउटा युवागिरीको रियल जस्तो रियल नै हो है।
ल महिलाले पुरुषले दुःख दियो भने त एउटा कुरा छ, महिलाले नै महिला दुःख दिने हो त अनि
त्यही भएर नै भन्ने होला क्या, छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी मान्छे नै हुन्छ भनेर।
त्यो हो नै, हो नै,
भनेपछि बिहे गरेर ल्याइसकेपछिबाट तपाईँको नि साथ सपोर्ट उत्तिकै रहन्छ होइन त?
हुनै पऱ्यो नि। छोड्नु पऱ्यो भने घर छोड्ने नि, मम्मीसँग त पछि पनि मिलिहाल्छ नि, केही दिनको लागि, सधैँको लागि त को छोड्छ?
घरै छोडिदिने?
उसले मम्मीले मेरो अर्को बच्चा पाउने होइन, हो कि होइन? उसलाई त म चाहिन्छ नि, म चाहिन्छ भने मलाई मेरो बुढी चाहिन्छ भनेपछि सँगै जाने भयो भने बुढो त्यो बच्चा सब हुन्छ क्या। त्यो मेन चाहिँ अलिकति कुनै कुनै समय स्ट्यान्ड लिनुपर्छ, कन्भिन्स गर्ने भएन भने केही समयको लागि मम्मी तपाईँहरूको मम्मी र उसको झगडा भइरहेछ भने केही छैन, हामी अलिक टाढा बस्छु, बरु म आउँदै गर्छु, यो हिसाबले पनि केही दिन म्यानेज गर्नुपर्छ।
कन्भिन्स गराउन ल अलिअलि
पछि बच्चा सच्चा भएपछि एउटा लाइफ आफै उहाँहरूलाई पनि फिल हुन थाल्छ, अलिक बुढेसकाल आउन थालेपछि सब ठिक भइहाल्छ, बोलाइहाल्छ।
बोलाइहाल्छन् है भन्ने लाग्छ।
हुन्छ, त्यो बोलाउँछ नि, नबोलाएर कहाँबाट कसलाई बोलाउँछ त?
तपाईँको त बात यति छ नि त, फेरि एउटै छोरो हो
एउटै छोरो होइन, दुइटा भए पनि त्यो छोरोको माया त लाग्छ नि,
है।
लाग्छ लाग्छ, छोरोको माया लाग्छ। लागेन भने पनि हेर, म एउटा कुरा बुझ्छु, जसरी म छोरा छु, मेरो मम्मीले मलाई अब जे गरे पनि मैले मम्मीले पाल्नु छ, मलाई पाल्नु भएको छ, मलाई पाल्नु छ। त्यो मैले बुढीसँग बाहिर बसेर हुन्छ कि कसरी हुन्छ, तर म उहाँसँग भेट्नु छ, उहाँले सेवा पनि गर्नु छ, उहाँले पाल्नु छ। मेरो बुढीले उहाँलाई नपाल्न पनि सक्छ, किनभने उसले त दुःख सुख बुझेको छैन नि त मेरो मम्मीको, मैले त बुझेको छु नि, मलाई कसरी पालेको छ मम्मीले मलाई थाहा छ नि। सो त्यो कसैले रेस्पोन्सिबिलिटी छोडिदिन्छ नि, मतलब बुहारीले नै सासूलाई सब सेवा गर्नुपर्छ। बुहारीले के सेवा गरेको छ सासूले? छोराले पो हुर्काएको छ त, छोराले बरु गर्नुपर्छ। छोराले गर्यो भने बुहारी पनि हेर्छ, सिक्छ, अनि ऊ बिस्तारै अलिकति गर्न थाल्छ। मलाई यो लाग्छ।
ओके ल, हामी विवाह रिलेसनसिपमा नि कुरा गरिहाल्यौँ है, सुनिसक्यौँ, दाइजोको कुरा नि सुनिसक्यौँ।
दाइजू हजुर,
दाइजो नलिने होइन त?
दाइजू त्यो मलाई म मात्र होइन, अरू पनि लिनु हुँदैन।
फेरि यो त युट्युबमा गएर फेरि वर्षौँसम्म बस्छ नि त, फेरि म त हेरेर बस्छु त फेरि,
हो ठिक छ, हुन्छ हुन्छ हुन्छ, स्योर स्योर स्योर,
त्यति बेर न्युज नआओस् नि फेरि,
हस् हस्, न्युज आउँछ, तपाईँ स्योर हुनुहोस्, न्युज आउँछ।
प्रमाणसहित आउँछु फेरि।
हजुर, ल ल ल ल ल।
ओके ल ठिकै छ, यो कुराहरू भइहाल्यो। तपाईँलाई जीवनमा सबैभन्दा कठिन लागेको समय चाहिँ कुन थियो?
कठिन लागेकोसम्म त्यही पढाइपछिको ब्रेक 2-3 वर्ष त्यो मतलब त्यति बेला कस्तो थियो भन्दाखेरि नि, म बिहान उठ्थेँ, उठ्दै उठ्दैन थिएँ नि, बहिनीहरू चाहिँ पढ्न जाने बेला नि मलाई उठ्नुहोस् भन्थ्यो, अनि म उठेर गएपछि खान्थेँ, फेरि सुत्थेँ, ऊ आउँदाखेरि खाजा बनाउँथ्यो नि, फेरि उठ्थेँ, खान्थेँ, फेरि सुत्थेँ, यस्तो टाइपको थियो कि मेरो लाइफ।
पढाइपछिको ब्रेक नै हो होइन त? ल ओके।
3-4 साल यस्तै बिताइदिएँ पुरो सुतेर मात्र।
कहिलेकाहीँ आर्थिक खर्च हुन्छ नि, अब कहिलेकाहीँ त्यो सङ्कट परेको छ पैसाको,
हो, मम्मी बुवा हुँदाखेरि त्यो आफू त्यस्तो जिम्मेवारीमा नभएर होला त्यस्तो सङ्कट आइपरेको छैन। अब जे सङ्कट पऱ्यो भने बुवामाथि फर्काइदिने।
कहिलेकाहीँ यता एक्लै बस्दाखेरि परेन?
अहिलेसम्म त घरबाटै पैसा आइरहेछ, अब बल्ल बल्ल मैले थोरै थोरै दिन थालेको छु।
अहिले घरमा पनि दिनुहुन्छ?
अहिले पनि दिनुहुन्छ, म अब पनि अब थोरै थोरै खर्च बेहोर्न थालेको छु, नत्र घरबाटै पठाउनुहुन्छ त, ल घरैबाट पठाउनुहुन्छ।
ए पठाइदिनुहुन्थ्यो घरबाट पनि पैसा? अन्त एक्लो छोरा हो, पठाउनै परिहाल्यो है।
बहिनीहरू पनि छ नि त, पैसा माग्दाखेरि म कहाँ माग्छु, बहिनीहरू फोन गर्छ।
ओके ल ठिकै छ। कहिलेकाहीँ यो कमेडी च्याम्पियन यो बाटो समातिरहँदाखेरि चाहिँ अब यही नै बन्छु भनेर नि तपाईँ आउनुभएको हो होइन त? कहिलेकाहीँ यो बिचमा चाहिँ कहिलेकाहीँ सपनै पुरै हुँदैन, म गर्नै सक्दिनँ, हुँदैन कि क्या मबाट यो काम भन्ने फिल भएको छ कहिलेकाहीँ, अथवा म यो फिल्ड नै छोडिदिन्छु, कामै छोडिदिन्छु भन्ने भएको छ?
होइन, यो म यो काम गर्न सक्छु भन्ने चाहिँ फिल भएको छ, काम गर्न सक्छु, किनभने त्यो कमेन्टहरू यताउति मतलब कसैले पनि भन्दैन कि तिमी हुन्छ नि त्यो पोटेन्सियल छैन, गर्न सक्दैन भन्ने छैन, सबले गर्न सक्छौ, मिहिनेत गर्नुपर्छ, हुन्छ भन्छन्। मलाई पनि त्यस्तै लाग्छ। तर कहिलेकाहीँ यस्तो लाग्छ कि मलाई जिन्दगीमा त्यही भन्ने बहिनीहरूको टेन्सन छ, बहिनीहरूलाई पढाउनु छ, बिहे गर्नु छ, त्यही टेन्सन छ। भएन भने त मेरो घरमा धन सम्पत्ति त्यति छ कि दाइजो मात्र दिनु परेन भने नि मैले त्यो नकमाए पनि पुग्छ क्या।
बहिनीहरूको चाहिँ दाइजो धेरै पठाउने?
होइन, मैले नदिन त खोज्ने हो नि, ट्राई गर्ने, तर बिहे नै भएन भने के गर्ने त? ल बहिनीलाई राख्ने त अब आफ्नै घरमा सधैँभरि।
तपाईँहरूको त यस्तो हुन्छ, हाम्रो मधेसमा फेरि के हुन्छ भनेदेखि दाइजो दिएन भनेदेखि बिहे नै हुँदैन भन्ने टाइपको हुन्छ र?
होइन, अहिले चाहिँ नदिँदा पनि हुन्छ, पहिला चाहिँ त्यस्तो थियो। तर अब त्यही म भनिरहेको छु कि मतलब अब बहिनीहरूलाई त म ल्याब पनि पढिरहेको छु, यहाँ काठमाडौँमै पढाइरहेको छु यत्रो वर्षदेखि राखेर, तर पनि दाइजो दिनु पऱ्यो भने मात्र मेरो समस्या आउँछ आर्थिक हिसाबले, तर यसरी आउँदैन जस्तो लाग्छ कि मलाई, म कमेडीबाट कमाए पनि नकमाए पनि।
ओके ल ठिकै छ, त्यो बहिनीहरूलाई दाइजो दिएको भन्ने कुरा नि सुन्नमा नआओस्, है।
ल अब के गर्ने ल त, ल म दिँदिनँ अरे, ल अब कोही मागिरहेछ, जहाँ जाँदा पनि मागिरहेछ, म के गर्ने ल भन्नु त त्यति बेला
उताबाट मागे उता उनी उता कन्फेस गर्न सकिँदैन, कन्भिन्स गर्न सकिँदैन।
अरू केटालाई।
मतलब जुन तपाईँलाई बहिनीको विवाहको लागि कुराहरू आइरहेको छ है, तपाईँ यताबाट दाइजो,
हाम्रोतिर त्यो केटी मान्छेले कुरा अगाडि बढाउने हो, केटाले होइन। केटीको घरबाट बढ्छ, तपाईँहरूतिर केटाको घरबाट, हाम्रोतिर केटीको घरबाट
ए तपाईँहरूको चाहिँ केटी पक्षबाट कुरा बढ्छ।
बढ्छन् बढ्छन्। मतलब डाइरेक्ट जाँदैन कोही एजेन्ट होइन, मतलब बिचको
एजेन्ट
एउटा हुन्छ मिलाउने, जो उसको पनि नजिक यसको पनि नजिक, अनि उसले
मेन बेहुलाले चाहिँ हेर्न पाउँछ कि पाउँदैन केटी?
अहिले पाउँछन् हेर्न भेट्नै पाउँछ नि यो। ल कस्तो अहिले त पहिला थिएन, भेट्ने हेर्ने थिएन
पहिला के थियो? पहिला हेर्न पाउँदैन थियो। पहिला त केटा पक्षबाट चाहिँ उता केटा पक्षको बुवाले हेर्नुहुन्थ्यो अरे हो पहिला चाहिँ।
त्यो हो। तपाईँ भन्नुहुन्छ यो कुराहरू कतिलाई गलत लाग्छ, तर यो कुराहरू कस्तो सही छ हेर्न। जसरी पहिला 15-16 वर्षमा बिहे गरिदिन्थ्यो, त्यसलाई मान्छेले गलत भन्छन्। अहिले 15-16 वर्षमा लभ गर्छन्, भागिहाल्छ।
भागिरहेछन् अहिले त भिडियो बनाउँछन्।
भागेन भने पनि अझ गाह्रो के छ भन्दाखेरि लभ गर्यो, उसँग यस्तो खतरनाक रिलेसनसिपमा हुन्छ, तर बिहे गरिदिँदैन, उसको बिहे अर्कैतिर गर्छ, उसको मन यतै हुन्छ। जिन्दगीमा कस्तो हुन्छ यो प्यार भन्ने कस्तो कुरा हो भने, माया भन्ने एकचोटि मात्रै हुन्छ जस्तो लाग्छ क्या मलाई। अब म गलत पनि हुनसक्छु, मतलब त्यो भन्नाले जे पनि भनेपछि त्यसपछि त्यो दया लाग्न होला, दया लाग्छ तर माया हुँदैन, त्यो माया हुँदैन। दया भन्नुको उसले मलाई माया गरिरहेछ म गर्नुपर्छ भन्ने हिसाबको हो, तर माया जुन बोन्ड हुन्छ नि फिलिङ, त्यो धेरै चान्स छ कि सुरु सुरुमै जोसँग पर्यो पर्यो। अब यसले गर्दा कति घर अहिले टुटिरहेछ, त्यो हेर्नु हुँदैन। मतलब उसलाई मारिदियो। अस्ति एउटा इन्डियामा केस हेर्नु भएन, मतलब अब उसको प्रेमीसँग बिहे नगरिदिएर अर्कैसँग बिहे गर्यो, त्यो केटालाई मारिदियो उसले।
नगरिदिएर।
यस्तो केस बढ्छ अहिले, धेरै बढ्छ। सो पहिला सानोमा एज गर्नु, सानोमा बिहे गर्नुको कारण त्यो थियो। अर्को तपाईँले भन्नुभयो फेस हेर्ने, यो कस्तो कुरा छ नि, मतलब फेस हेर्दाखेरि त जज गरिन्छ नि कि यो राम्रो छ कि नराम्रो छ। तर एकचोटि बिहे गरेपछि मान्छेले यसरी स्वीकार्छ नि, जब सिन्दुर हाल्ने, सिन्दुर भनेको सानोतिनो कुरा होइन, हाल्ने बेला मान्छेको दिमागमा भइसक्यो हाम्रोतिर कि ऊ मेरो अब लास्टसम्म हो। डिभोर्स हुँदैन हाम्रोतिर, डिभोर्स तपाईँ 1% पनि छैन होला मधेसी सोसाइटीमा। अनि त्यो डिभोर्स हुने चान्सै छैन कि, सोचै आउँदैन। अनि त्यसपछि जसरी भए पनि स्वीकारिन्छ कि, अनि पछि मान्छेले माया भइहाल्छ, त्यो कुकुरसँग बस्दा त एट्याचमेन्ट हुन्छ, अनि माया भइहाल्छ कि त्यो पहिले जज गर्न थाल्यो भने त्यो त खराब भइहाल्यो नि।
तर एउटा सुन्नमा के आएको कुरा छ भनेदेखि, सही हो गलत हो तपाईँ छुट्याइदिनु होइन, जस्तै विवाहको कुरा चल्यो, केटी पक्षलाई अथवा बेहुलीलाई भनौँ न हेर्न जाँदाखेरि केटा पक्षकोबाट बुवा जानुहुन्छ अरे है, बुवा जानुहुन्छ अरे, केटीलाई हेर्नुभयो, बेहुलीलाई हेर्नुभयो, गइसकेपछिबाट केटा पक्षको बुवालाई त्यो केटी मन पर्यो भनेदेखि चाहिँ बिहे ओके रे होइन, अथवा मन परेन भने चाहिँ बिहे क्यान्सल हुन्छ अरे भन्ने, यो कुरा साँचो हो कि झुटो हो?
भन्नु। केटावाला, केटाको बुवा सुरुमा कुरा, सुरुमा उहाँ नै हेर्नुहुन्छ नि त,
बुवाले नै
बुवाले नै। हाम्रोमा त्यो बेहुला सुरुमा हेर्दैन, पछि हो लास्ट लास्ट।
ए त्यही त, बुवा जानुभयो बेहुली हेर्नलाई है, अब बुवालाई त्यो बेहुली मन पर्यो भने ओके है, त्यो बिहे ओके, अथवा बुवालाई मन परेन त्यो बेहुली मन परेन भने बिहे क्यान्सल भन्ने टाइपको हुन्छ।
हो
यो सही हो कि गलत हो?
हो नि, क्यान्सल स्योर 100% हो।
किन यस्तो यो?
ल अब मेरो बिहे गर्नलाई मेरो बुवाले केटी हेर्न जानुहुन्छ अरे। अब यस्तो थोरै छ कि फर्स्टचोटि तपाईँ कपडा किन्न जानुहुन्छ, फर्स्ट पसलमै कपडा पाउँछ भन्ने त छैन नि त। अब त्यसैले हेर्न जाँदाखेरि हुनसक्छ उसको नेचर कहिलेकाहीँ उसलाई नमन पर्न सक्छ, उसको घरको वातावरण मन नपर्न पनि सक्छ। अब मानौ म हाइटको छु, मानौ मेरो 5'9" छ, अब कुनै केटी 4 जम्मा 4 फिटको छ, मेरो बुवाले कसरी मन पराउनुहुन्छ? फेरि 4 फिटले 5 फिटले त मन पराउँछ नि त। मतलब जोडी बिहे गर्दाखेरि एटलिस्ट जोडी मिलाएर गर्नुपर्छ अलिकति भए पनि, बुझ्नु भएन? मतलब कहाँ 4 कहाँ 6को भएपछि मैले त्यो डोमिनेट यताउति गर्न खोजेको होइन, तर गाह्रो त हुन्छ नि त अलिकति भए पनि। सो जोडी किन मिलाउनु पर्छ भन्ने कुरा त्यही त हो नि। राम सीताको जोडी मिल्यो अरे, अब दुइटै उस्तै उस्तै छ त्यसैले त मिल्यो। अनि दुनियाँमा त्यही मिलाउनलाई त त्यो हेरिन्छ देखिन्छ कहाँ मिल्छ, अनि त्योसँग बिहे गर्ने।
ए त्यो सबै थोक हेर्न बुझ्नलाई चाहिँ हो।
हेर्न बोल।
मेन त बेहुला र बेहुलीको लाई देखादेखि भयो, उनीहरूको कुरा मिल्यो, मन मिल्यो भनेपछि विवाह हुने चाहिँ होइन। त्यसो भए चाहिँ तपाईँको भनाइमा चाहिँ बुवाले
अहिले चाहिँ कस्तो छ भन्दाखेरि केटा मान्छेले नै धेरै डिसिजन लिन थालेको छ।
पहिला त त्यस्तो थियो नि त।
पहिला केटा मान्छेको अब 14 वर्ष 15 वर्षमा बिहे हुन्थ्यो, त्यति बेला कमाउँदैन थियो, कमाएपछि पो आफ्नो कुरा चल्छ त केटा मान्छेको घरमा। म कमाउन थालेपछि पो मेरो कुराहरू घरमा चल्छ त, चल्छ भन्ने हिसाबले मतलब मैले डिसिजन लिन सक्छु केही। अब मानौ म 8 वर्ष पहिला बिहे गरेको भए मैले भन्दाखेरि मेरो मम्मी बाबा कन्भिन्स हुनुहुन्थ्यो त?
हुँदैन थियो स्योरै, तर अहिले भन्दाखेरि हुन्छ होला, छोरो पनि कमाइरहेछ, बुझ्ने भइसक्यो, एउटा एज पनि भइसक्यो, यस्तो भन्छ नि त। त्यही कारण
ए त्यही भएर चाहिँ हो। तपाईँको पनि त्यही हुन्छ?
त्यही हुन्छ होइन, मतलब लिन्छन् डिसिजन, अहिले ठ्याक्कै लिइदिन्छन् छोरोहरूले, मतलब यहीसँग बिहे गर्ने भन्छ। अब त्यो एकदमै अब त्यो जातै सातै नमिल, अब त जात नमिल्दा पनि गरिदिन्छन् कतिले त,
जात मिलाएकै छैन अहिले
त्यो चाहिँ त्यसमा नजाउँ, त्यो नजाउँ, मिल्यो भने नमिले पनि मिले पनि मिलाउनु पर्छ जे।
नभन्ने? ओके ल ठिकै छ, ल यो कुरा पनि छोडौँ। फर्स्टमा स्टेज सो गर्न जाँदाखेरि चाहिँ, स्टेजमा चढ्दाखेरि चाहिँ, माइक समातेर बोल्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
स्टेज भन्नाले टिभीवाला यो
टिभी सोमा, च्याम्पियन सोमा
त्यो त्यहाँ चढ्दाखेरि नि मतलब डर त मलाई सानैदेखि थियो, डर भएको मान्छे त्यो त्यहाँ हुनै सक्दैन, त्यो जाने जाने फियर हटाउन पनि सक्दैन। फेरि कोही कोही मेरो साथीहरू हेर्छु कस्तो राम्रो राइटर छ, सब थोक छ, तर स्टेजमा गएपछि पसिना आउन थाल्छ भनेपछि त्यो नेचर हो के। तर मेरो नेचर सानैदेखि चाहिँ डराउनु हुँदैन, के भयो त, के फरक पर्छ यस्तो टाइपको थियो, त्यसले गर्दा डर लागेन।
लागेन?
डर त्यसै त्यहाँ कुरा त्यही चलेको थियो कि को सुरुमा जाने, अनि कोही रेडी दिने, म सुरुमा जान्छु। 4-5 चोटि 5-7 चोटि म सुरुमा गएको होला त्यहाँ कमेडी च्याम्पियनको सुटमा। अन्त यो हप्ता कसले सुरुमा गएर पर्फर्म गर्ने?
कामिएन? कामिएन अलिअलि? हातखुट्टा कामेन? म त ढोकढोक
केही होइन, केही पनि हुँदैन त्यो। हो पहिला हुन्छ स्टेजमा चढ्नुभन्दा जब बोलाउने, अब बोलाउँछन् भन्ने लागेपछि त्यो ढुकढुक हुन्छ, वाक वाकी लाग्छन्, हो त्यस्तो लाग्छन्, अहिले पनि लाग्छन्।
ए वाक वाकै नि लाग्यो। तपाईँलाई लाग्यो लागेन? लाग्यो?
त्यो स्टेजमा चढ्नुभन्दा चाहिँ धेरै चढ्नुभन्दा पहिला टेन्सन हुन्छ, चढिसकेपछि कहिलेकाहीँ त मतलब एकचोटि प्रदीप सरले हाम्रो त्यो कमेन्ट गरिरहनु भएको थियो, मलाई त्यो आफ्नै दुनियाँमा म छु, मलाई थाहै छैन के बोलिरहनु भएको छ, के भइरहेछ, त्यस्तो डर लाग्दैन।
अहिले त्यो जुन तपाईँ अडिसनमा जानुभएको थियो नि, त्यो दिनलाई अहिले सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
त्यो अडिसन सुरुमा यही सोचेर गएको थिएँ कि एकचोटि टिभीमा देखियो भने मतलब हुन्छ नि त, या टिभीमा आएको हो जस्तो लाग्छ। तर जुन कुरा पनि सुरुमै त्यो हुँदो रहेछ क्या, मतलब सुरुमा देखियो भने अब देखिन थालेपछि यो कुरा नर्मल हुन थाल्यो, ल
त्यस्तो हुन्छ।
त्यस्तै हुन्छ।
आफू सुरुमा त्यो चयन हुनुभयो नि त, तपाईँ छानिनु भयो, सिलेक्ट हुनुभयो, त्यो सिलेक्ट भएको कुरा चाहिँ फर्स्टमा कसलाई सुनाउनु भयो?
हाम्रो चाहिँ मम्मी बुवाले सुनाउने कुरा हुँदैन,
त्यति बेर नि सुनाउनु भएन?
साथीभाइलाई मम्मी बुवाले सुनाउनु हुँदैन, मम्मी बुवाले सुनायो भने त कहाँ
रियाक्सन मम्मी बुवाहरूले चाहिँ कति पछि थाहा पाउनु भयो?
भिडियो आएपछि, यो माता माताबाट यताउति भिडियो आउनु थालेपछि, भिडियो आएपछि त पुग्छ नि टोल टोलमा परोस्, ए यस्तो यस्तो भयो, यस्तो यस्तो भयो।
ए
अझ कतिले कुरा पनि काट्छन् कोही कोही, तर अब 90%ले राम्रो भनेपछि बुझ्छन् बुवा।
मम्मी बुवाको रियाक्सन के थियो त्यसरी मोबाइलमा आउँदाखेरि?
भिडियो बुवा चाहिँ बुझ्नुहुन्छ, मम्मी त नेपाली बुझ्नुहुन्न, पढ्नु भएको छैन, बुवा पढ्नु भएको छ, तर पनि मम्मी हेर्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्न त बुझ्दैन, हेर्नुहुन्छ।
ए हेर्नुहुन्छ? कति खुसी हुनुहुन्छ मोबाइलमा मेरो छोरालाई, ओहो मेरो छोरो,
उहाँले हेर्दाखेरि फेस कपडा यही कुराहरू हेर्छन्, बोलेको यस्तो मतलब बुझ्न त केही पनि बुझ्दैन,
केही भन्नुहुन्न यसरी छेउमा बसेर यसरी हेराउँदाखेरि
छेउमा बसेर हेर्नु हुँदैन, तर म नहुँदाखेरि हेर्छन् अनि भन्छन् ए यस्तो यस्तो छ, यो यो यस्तो टाइपको, मतलब त्यही कपडा सपडा नै हेर्न चाहिँ हेर्नुहुन्छ।
खुसी हुनुहुन्छ?
मम्मी बुवालाई त अब खुसी नै लाग्छ नि, जसको मलाई के लाग्छ भन्दाखेरि मम्मी बुवाको माया चाहिँ धेरै त्यो खतरनाक किसिमको माया हुन्छ, मतलब धेरै नै अर्कै टाइपको माया हुन्छ क्या, मतलब तपाईँको मम्मी बुवाले तपाईँले कति माया गर्छन् भन्ने कुरा तपाईँले सन्तान पाएपछि थाहा हुन्छ, त्यो रियल कुरा हो।
थाहा हुन्छ अरे।
तर मैले नपाउँदा पनि त्यो मैले रियलाइज गर्छु मतलब यो कुराहरू। सो यो चाहिँ धेरै उहाँहरूलाई छोरोको माया लाग्छ नि।
ओके। एउटा जोक बनाउनलाई कति समय लाग्छ?
जोक बनाउनलाई त्यस पहिला शान्त बस्नु पऱ्यो, शान्त दिमाग हुनु पऱ्यो, एक्लै म एक्लैमा लेख्छु प्रायः। अनि त्यसपछि अब कुन लेभलको जोक बनाउनु छ, कुनै कुनै जोक त फ्याट्टै आइदिन्छ, कहिलेकाहीँ दिमाग चल्यो भने एकछिनमै लेख्न सकिन्छ, कहिलेकाहीँ चल्यो भने हेरा हेरे हुन्छ, फेरि हुन्छ त त्यो ल लाग्छ त।
हो, घन्टौँ लाग्छ?
तर यो बानी पनि हुँदो रहेछ। म सुरुमा जसरी कमेडी च्याम्पियनमा जाँदाखेरि पहिला एक महिना टाइम दिएँ लेख्नलाई, एक महिनामा सकेँ, त्यसपछि 15 दिन, 15 दिनमा सकेँ, त्यसपछि एक हप्ता जब भने नि ल यार 7 दिनमा कसरी लेख्न सकिन्छ जस्तो लाग्यो, अब एक दिन भए पनि सकिदिन्छ।
फर्स्ट दिन तपाईँले त्यो फर्स्टको त्यो जोक बनाउँदाखेरि कति दिन लाग्यो?
फर्स्टको जोक भन्नाले फर्स्टको बनाउँदाखेरि त फर्स्टमा थाहै हुँदैन नि आफूलाई, त आफू फनी हो जस्तो लाग्छ, तर लेखेर गएपछि त्यहाँ सुनाउँदाखेरि होइन होइन यो राम्रो छैन, काट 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 काट, अनि त्यसपछि थाहा हुँदै जान्छ यो यस्तो नफनी हुँदो रहेछ, यस्तो नचल्दो रहेछ। त्यहाँ मेन्टरहरू त हुन्छ नि त,
ए त्यस्तो पनि हुन्छ?
मेन्टर हुन्छ त, त्यो 4-5 जना मेन्टर हुन्छ।
हुन्छ है।
अनि त्यसपछि अब सिजन 4 आउन थालेको छ, त्यहाँ पनि 4-5 जना मेन्टर हुन्छ, नयाँ भाइहरू लेखेर आउँछन्, यो राम्रो छैन, यो काट्दै यो काट्दै। मलाई त अझै एउटा दाइले भन्नुहुन्थ्यो, म यो राम्रो छैन भन्दाखेरि म यसरी काट्थेँ कि यसरी, अनि यसरी काट्दैन, ए होइन यसरी त काट्ने नि, यसरी काट्ने हो, कहाँ ढिला गर्ने टाइप, पुरै एकैचोटि क्रस नै काट्ने हो।
क्रस नै। कहिलेकाहीँ त्यो आफूले भनिरहेको त्यो जोकहरू हुन्छ नि, नचलेको टाइपको कुनै छ?
नचल्दा चाहिँ दुःख लाग्छ, तर कहिलेकाहीँ यस्तो पनि हुन्छ, तपाईँले हार्ड लेभलको जोक भन्नुभयो भने पनि बुझ्दैन। अब मानव ल तपाईँ कुनै मान्छेलाई केपी ओलीलाई तपाईँ चिन्नुहुन्न, मैले यहाँ केपी ओलीको बारेमा जोक गरेँ भने तपाईँले हाँस उठ्छ? उठ्दैन नि। तर त्यही तपाईँ चिन्नुहुन्छ भने हाँस उठ्छ। सो कहिलेकाहीँ त्यो हिसाबले पनि लिनुपर्छ। र कुनै कुनै चल्ने भने ठिक छ त, के छ सबै जोक चल्नै पर्छ भन्ने छ र?
अहिले कति दुःख लाग्दैन नचल्दाखेरि?
त्यति बेला धेरै सोच्यो भने त त्यो अगाडिको लाइन याद गर्नु छैन, त्यो अलिकति त्यो सोच्न थाल्यो भने इभन त्यो दर्शकहरू हाँसेको पनि हामी नोटिस गर्दैनौँ। नोटिस गर्न थाल्यो भने अघिल्लो लाइन के छ, मतलब आउने लाइन त्यो बिर्सिन्छ।
अहिलेसम्म सबैभन्दा चलेको कुनै छ त्यो कमेडी सो?
त्यही माधव माधववाला त्यो धेरै नै सब
माधव माधव नै हो। नचलेको चाहिँ
मेरो नचलेको त्यस्तो केही छैन, किनभने त्यो दर्शकहरूले पनि भन्छ मेरो जहिले पनि एउटा मेरो त्यो फेमस छ कि मतलब उसले एभरेजभन्दा तल झर्दैन, कि एभरेज गर्छ कि राम्रै गर्छ।
कहिलेकाहीँ त्यो स्टेज सो गरिरहँदाखेरि आफूले कमेडी फुल तयारी गरेर लेखेर आएको हुन्छ होइन, अब स्टेजमा अगाडि पुरै पर्फर्मेन्स दिने बेलामा तपाईँले दिइरहनु भएको छ पर्फर्मेन्स आफ्नो होइन, तर त्यत्रो मेहनत गरेर आएर दिँदा पनि दर्शक नहाँसेको कुनै
त्यो एकचोटि मलाई गौरमा भएको थियो, गौरमा चाहिँ म बुझ्नै सकेन त्यहाँ भोजपुरी बुझ्छन् कि नेपाली बुझ्छन्, म आधी आधी नेपाली बोलिरहेको छु आधी भोजपुरी बोलिरहेको छु, त्यसले गर्दा चाहिँ बिग्रियो त्यहाँ।
दर्शक नै हाँसेनन्?
अनि कहिलेकाहीँ हो हाँस्न चाहिँ हाँस्यो तर कम हाँस्यो, अनि त्यहाँ मेन अगाडि अगाडि चिनजानको अधिकृतहरू राखिदियो, त्यो सबै चिनजानको, अब त्यहाँ त डबल मिनिङहरू यताउति बोल्नै आँट आएन कि।
ए,
अब त्यो डबल मिनिङ बोलेर मात्र हँसाउन सकिन्छ भन्ने पनि छैन, तर कुनै कुनै कमेडीमा हुन्छ नि त्यो अलि धेरै रेस्पेक्टेड पर्सनहरू अगाडि भइसकेपछि अलिकति त्यो चाहिँ हुन्छ, अनकम्फर्टेबल फिल भयो फर्स्ट टाइम हुँदा।
अनकम्फर्टेबल फिल भयो। कमेडियनलाई सबैभन्दा गाह्रो कुरा चाहिँ के हो?
गाह्रो कुरा त्यही हो, स्टेजमा चढ्दाखेरि मतलब हाँसेन भन्ने चाहिँ त्यो गाह्रो कुरा। कुनै आफूले लाग्छ कुनै कुनै पञ्च लाइन छ, जसरी हिजो त्यो प्रियङ्का कार्की र आयुष्मान दाई आउनुभएको थियो नि, त्यहाँ पनि मलाई लागिरहेको छ यो पञ्च लाइन छ, तर आयुष्मान दाई चाहिँ अलिक कमै बोल्नु हुँदो रहेछ, कमै हाँस्नु हुँदो रहेछ।
दर्शक हाँसेनन् भने
अब म बोल्छु अनि हाँसाउन खोजेको अँ है ल, अनि हाँस्नुपर्ने ठाउँमा त हाँ गर्नुपर्ने है ए यस्तो अँ ए ल यस्तो टाइपमा मैले बुझिसकेपछि कि होइन यो मान्छे कम हाँस्छ कम बोल्छ, मैले आफ्नै हिसाबले गएँ, त्यो चाहिँ हुन्छ।
त्यस्तो फिल भएको छ? के अरे तपाईँ अहिले यो कमेडी च्याम्पियनमै हुनुहुन्छ नि त, तपाईँ यो सोतिरै हुनुहुन्छ, यो सबैले गरिरहँदाखेरि आफ्नो खर्च धान्नलाई पुगेको जस्तो लाग्छ?
हो पुगिन्छ होला अहिले यसोहरू गऱ्यो भने पुगिन्छ, पुग्छ।
पुग्छ?
मतलब नर्मली यहाँ अब 15,000 कमाएर त मान्छेलाई पुगिरहेछ नि, पुग्छ। अब कति अब खर्च गर्नुहुन्छ त्यो अनुसार छ।
यो सोहरूभन्दा बाहेक अरू कुनै छ तपाईँको बिजनेसहरू?
अहिले छैन त्यही तिन चार बिजनेसहरू छैन,
छैन? ए, अहिले यसैमा लगातार कन्टिन्यू हो?
लगातार कन्टिन्यू अहिले यसमै चलिरहेछ। बिजनेसमा त्यो पैसा हुनु पर्ने लगानी गर्नले अहिले त लोन लिएर लगानी गऱ्यो भने त डुब्नु पनि।
ए ठिक छ। यदि अहिले तपाईँ कमेडी सोतिर हुनुहुन्छ, कमेडियन नभएको भए के हुन्थ्यो जस्तो लाग्छ?
म पढाइमा केही राम्रै हुन्थ्यो, मेरो पढाइ नबिग्रेकोमा त्यो केही न केही खत्रै टाइपको।
अरू नै बन्नुहुन्थ्यो?
पढाइ नत्र क्रिकेटर दुइटा थियो, अरू मैले सोचेकै थिइनँ लाइफमा र सोचेको पनि छैन अहिलेसम्म।
ए, तपाईँको एउटा इन्सिडेन्ट पनि थियो नि त, तपाईँ यता काठमाडौँ हुनुहुन्थ्यो अरे, बुवा मम्मीको एक्सिडेन्ट भएको, के भएको थियो?
एक्सिडेन्ट भएको हो त्यो ठ्याक्कै त्यो कमेडी च्याम्पियनको बेलाको कुरा हो। मतलब बुवा मम्मी अनि बहिनी चाहिँ जनकपुर जानुभएको थियो घुम्न, बाइकमा हुनुहुन्थ्यो, अनि ठ्याक्कै त्यो बसले हानेर अनि बस चाहिँ इन्डिया गइसकेको थियो, त्यो भागिसक्यो क्या त्यो बस हानेर, गाडीले हानेर।
ए अँ, ए गाडीले हानेर चाहिँ भाग्यो?
अनि मम्मीको पनि खुट्टा भाँचेको, बहिनीको पनि खुट्टा भाँच्यो, बुवाले पनि चोट लाग्यो, तिनजनालाई त्यहाँ नर्भिकमा राख्यो, नर्भिकमा धेरै दिन राख्यो, नर्भिक भनेको बिएनबीमा पैसा पनि धेरै खर्च भयो, यता आफ्नो भोटिङमा पनि खर्च भइरहेछ, उता पनि धेरै खर्च भइसक्यो। अनि त्यसपछि त्यो एउटा त्यो मतलब धेरै दुःख लाग्ने कुरा थियो, मतलब त्यही टाइममा हँसाउनु पर्छ, आफू हाँसेको छैन, यस्तो त्यो दुःख चाहिँ हुन्छ। तर के गर्ने अब आफ्नो सर्टेन स्टेजमा चढ्दाखेरि म यही सोचेर चढ्छु कि ल ठिक छ, मलाई यो 10-15 मिनट आफ्नो सबै कुरा भुलेर यही गर्नु छ भन्ने टाइपको।
गाह्रो त भएन त्यो टाइममा, अब यता पनि बुवा मम्मीको त्यो इन्सिडेन्ट भइरहेछ, फेरि उता सोमा।
सबैजना हस्पिटलमै थियो नि, आउने भेट्ने फेरि जाने गर्ने टाइपको थियो।
ए, तपाईँलाई सबैभन्दा बढी एक्ट चाहिँ कसको गर्न मन लाग्छ, मनपर्छ
मैले अहिलेसम्म गरेको भनेको अमरेश सिंहको गरेँ र त्यो धेरै चल्यो, सो उहाँकै भनौँ न।
सबैभन्दा बढी चाहिँ?
क्यारिकेचर नेपालमा त त्यस्तो मिमिक्री।
क्यारियर चाहिँ त्यही नै हो। साथीहरूले दिएको कुनै उपनाम छ?
मेरो बच्चामा हुँदाखेरि स्कुलमा चाहिँ उपनाम थियो, मेरो नाम, मेरो बोली पहिला अलि तुत्ले टाइपको थियो।
के थियो?
म पैसालाई रुपियाँलाई लुपिया भन्थेँ म होइन, रुपियाँलाई रुपैयाँ, तपाईँले के भन्छ रुपैयाँ भन्नुहुन्छ, हामी लुपैया भन्थ्यौँ क्या म अलि टाइपको।
तोते बोली? के भन्नुहुन्थ्यो अरे फेरि भनिदिनु त? रुपैयाँ भन्छौँ हामी।
अनि नामै मेरो लुपैया लुपैया टाइपको, त्यो लुपिया लापिया टाइपको यस्तै यस्तै भइसकेको थियो नामै यस्तै हो, जिस्काइदिन्थ्यो।
साथीहरूले त्यसरी जिस्काइदिने।
अनि त्यो चाहिँ अहिले त मेरो बोली प्रष्ट प्रष्ट त छैन, तर मेरो जस्तो छ मतलब मन पराउनुहुन्छ अहिले चाहिँ
अहिले जीवनमा कहिलेकाहीँ रुनुभएको छ?
धेरै। त्यो 3-4 वर्षमा त बाफ्रे बाप, डेली अलमोस्ट डेली कहिलेकाहीँ त रुन त्यही त्यो मतलब त्यो करियर सरियर केही पनि छैन, त्यो टाउको पनि यतिकै दुख्ने, म रुँदाखेरि बहिनीहरू पनि रुन थाल्ने, अनि त्यसले गर्दा रुन पऱ्यो भने बरु निस्केर गएर उता त्यो पार्कमा रोएर आउने, अनि त्यस्तो टाइपको थियो।
किन एक्लै
एक्लै कतिचोटि त त्यो सुसाइड गर्ने प्लानै मतलब त्यो गरेको नि, सुसाइड गर्छु
सुसाइड गर्ने प्लान चाहिँ कुन आफ्नै करियरकै टेन्सनले कि?
हो, त्यही करियरको र टाउको साउको दुखाइको हिसाबले त्यो सबै एकैचोटि परेपछि, दुःख परेपछि सबैतिरबाट पर्दो रहेछ क्या एकैचोटि। अनि मैले त्यो अब सुसाइड गर्छु यो टाइममा भन्ने पुरै प्लान चाहिँ बनाउँदो रहेछ क्या। मतलब मैले त्यो सुसाइडको मैले त्यो त्यति बेला मलाई लाग्थ्यो कि म चाहिँ अब यो 2 महिनापछि म सुसाइड गर्छु नि हिसाबले।
ए सुसाइड गर्नलाई
अनि त्यसपछि प्लान बनाएको थियो, अनि ठ्याक्कै बुवा आउनुभयो। मेरो सोच थियो बुवालाई एकचोटि भेटेर सुसाइड गर्छु मतलब। अनि बुवा आउनुभयो, मम्मी आएर भेटेर गइसक्नु भएको थियो, बुवा बाँकी थियो, बुवा आउनुभयो भेट्नुभयो। अनि जाँदाखेरि बल्खुमा गएँ होइन, त्यो टाटा सुमो समातेर जानुपर्छ। अनि जब बुवा हिँड्न थाल्नुभयो नि त्यसपछि म रुन थालेँ। अनि मलाई लाग्यो यो लास्ट टाइम मैले बुवाले मलाई हेरिरहनु भएको छ, मैले बुवालाई हेरिरहेको छु, अब यो मेरो लास्टै हो, अब म मर्छु, अब आज नै भोलि मर्छु म। यति रोएको त्यहाँ त मतलब 1 घन्टासम्म रुन थालेँ। बुवा सम्झाउन खोज्नुभयो, मतलब के भयो किन रोइरहेछस्, अनि होइन मलाई यो दुःखले पनि भएन, दुःख पनि त्यस्तै छ, टाउको यति दुख्ने छ, अनि त्यसपछि मतलब करियर पनि केही छैन, साथीहरू सबै स्कुल कलेजमा छ, म हस्पिटलमा जानुपर्छ, मतलब धेरै तनाव भइसक्यो मलाई। मलाई यो लाइफ चाहिएको छैन, म सायद म दुईजना दाइ भएको भए म कहिले मर्दिन्थेँ। जतिचोटि मलाई ट्रिगर भयो नि यही कुराले मात्र रोक्यो कि म एक्लै छु, म मऱ्यो भने हाम्रोतिर त छोरा मान्छे नै सब थोक हेर्ने हुन्छ नि त। सो मलाई त्यो कुराले गर्दा मात्र रोकेको मैले। अनि बुवाले चाहिँ भन्नुभयो होइन पख, त मेरो लागि मात्र 6 महिना वेट गर्दै वेट, अनि त्यो 6 महिना तिमीलाई केही भएन भने, त्यो 6 महिना मैले तिमीलाई ठिक पार्न सकिनँ भने, तिम्रो टाउको ठिक भएन भने दुखाइ, त्यसपछि तिमी जे भन्छौ म एक्सेप्ट गर्छु। मैले बुझ्छु कि भुल्याउनलाई भन्नुभयो होला, मतलब त्यो फकाउनलाई। अनि मलाई लाग्यो ठिक छ, जसले जन्म दिएको छ उसले 6 महिना दिन त कुन ठुलो कुरा। अनि त्यही 6 महिनामा ठ्याक्कै लकडाउन आइदियो।
ए
लकडाउन आएपछि त्यसले रिलिफ दियो। लकडाउनले कस्तो रिलिफ दियो, मतलब सबै एउटै लाग्न थाल्यो नि, मतलब मेरो करियर पनि उस्तै छ, अरू बाँकीको पनि उस्तै छ। त्यो कुराले चाहिँ त्यति बेला तनाव दिँदो रहेछ नि। सँगैको साथी पढ्न गइरहेछ, म हस्पिटल गएँ, अलिकति हुन्छ नि त। अनि त्यो लकडाउन भएपछि सबै एउटै हुन थाल्यो। अनि एउटा त्यो रिलिफ भयो। अर्को म गाउँमा गएँ, म फ्यामिलीसँग टाइम बिताउन थालेँ, त्यो अर्को भयो। गाउँमा गएपछि खेलकुद क्रिकेट सिर्केट यता, मतलब त्यसले चाहिँ एकदम रिकभरी मलाई त्यो पुरै
माइन्डलाई
पछि त आफै निको भयो, थोरै औषधि सौषधि खानु पऱ्यो।
ए के कारणले यो टाउको दुख्ने प्रब्लम भएको रहेछ?
त्यही स्लिप, मेरो त्यो स्लिपले हो त्यो, मतलब धेरै दिन नसुतेर कम कम सुतेर त्यसले चाहिँ एकैचोटि त्यो हेडेक हुन्छ नि त्यो त्यो
नसुत्नु कारण चाहिँ किन?
पढ्ने उठेर 2-3 बजीदेखि पढ्न थाल्ने, पढ्ने 2-3 बजीदेखि पढ्न थाल्ने,
ए धेरै पढेर चाहिँ? ओ my God.
त्यसले गर्दा चाहिँ त्यो भयो। अनि त्यो लाइफमा चाहिँ मैले त्यति बेला रियलाइज गरेको कि सुसाइड गर्ने मान्छे नि सबसे दुःखी मान्छे हो कि उसलाई जिन्दगीको सबसे सहनै नसक्ने दुःख परेपछि मात्र सुसाइड गर्छ। तर सुसाइड कहिले पनि अप्सन हुँदैन। सुसाइड गरेन भने जिन्दगी बदलिन्छ, यो स्योर हो कि बदलिन्छ। तपाईँलाई मर्न मन लाग्छ होला, तर मर्नु भएन भने तपाईँ हेर्नु 2-3 वर्ष 4 वर्ष लाग्छ होला, जिन्दगी बदलिन्छ। अस्ति त्यो एकजना त्यो के भन्छ पेट्रोल छर्केर मर्दाखेरि कतिले भने नि कि मतलब त्यो सानो 1000 फाइनमा मऱ्यो, होइन कि त्यो मतलब त्यो मान्छे हारिसकेको मान्छे हो।
Petrol.
मैले भन्ने दुःख आएपछि सबै दुःख आउँछ, हारिसकेको मान्छे हो, उसलाई जिन्दगीमा अलरेडी ऊ डिप्रेस्ड छ, टेन्सनमा छ, गरिबीमा छ, ब्याज लिएको छ। त्यहाँ हुँदाहुँदै पनि एउटा सिस्टमले दबाउन खोजेपछि सिस्टमसँग त लडेर जित्दैन पुलिस प्रशासनसँग। त्यसपछि उसले कसलाई त अब आफ पेट्रोल हालेर आगोमा जल्न कसलाई मन छ? अनि मैले त्यो रियलाइज गरेको ऊ सबसे दुःखी फिल भएर नै मरेको हो क्या। अनि त्यो फिल हुँदो रहेछ मर्ने बेला जुन पनि मान्छेहरू हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ गणेश नेपाली त्यसरी आफूलाई आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाह गरेर उसको मृत्यु भइसक्यो होइन त, उहाँको राज्यको कमजोरी अथवा राज्यको टर्चरले हो?
राज्य स्योर राज्य कमजोर, स्योर राज्य कमजोर, यसमा दुई मतको अहिलेको राज्यको म भन्दिनँ, मतलब यसको पनि हो पहिलाको पनि हो, मतलब थुपार्दै आएको कमजोरी हो क्या। पहिलाको राज्यले पनि दबाउँदै आयो गरिबीले। सरकार भनेको जहिले पनि गरिबको लागि हुनुपर्छ क्या, धनीसँग त पैसा छ, पावर सब किनिहाल्छ नि उसले।
अनि गरिबसँग यस्तो, ल तपाईँ भन्नु, तपाईँ एउटा सर्टेन लोन लिनुहुन्छ, ब्याजमा कति टेन्सन दिन्छ, तपाईँले आउँछ यो ब्याज देऊ, यो मतलब एउटा त्यहाँ समस्या छ। घर परिवारमा त्यस्तै छ, बच्चालाई पढाउन जानुहुन्छ स्कुल फिस त्यस्तै छ, घरमा मतलब खर्च त लाग्छ नि त, कमाउने बाटो छैन, के कसरी कमाउनुहुन्छ, कमाउने बाटो छैन।
छैन।
एउटा लोनमा उसको त्यही भने एउटा लोनमा एउटा बाइक लियो, बाइक लिएपछि केही काम गर्न गयो, बाइकमा मतलब त्यो पठाउमा कति कमाउन सकिन्छ, लोन पनि तिर्नु छ इन्स्टलमेन्ट, सानो बाइकमा हुँदा हुँदै त्यो ह्यान्डल लक के भन्छ त्यो व्हिल लक गर्थ्यो।
विल लक गर्यो।
त्यो सरकारकै कारण हो, अरू त कारण थियो। अब कोही मान्छे जसरी म मरेको भए सरकारको कारण थिएन, म आफ्नो दुःखले मर्थेँ होला, त्यसमा त सरकारैको स्योरै सरकारको कारण हो। यसरी मर्दै गयो भने म तपाईँले त्यो भन्नु हुँदैन, तर यसरी 3-4 जना आत्मदाह गऱ्यो नि, आत्मदाह धेरै खतरनाक कुरा हो। मान्छे त्यो अलिकति पोल्यो भने कति दुख्छ।
कति बोल्छ,
यसरी हुँदै गयो भने यो देश जे पनि हुनसक्छ नि, सिभिल वारमा जान सक्छ। मतलब मान्छे जब उसँग केही पनि हुँदैन, ऊ लास्टमा मलाई हुन्छ नि do or डाईको स्थिति आयो भने के गर्छ ऊ? सिस्टमसँग जेनजी आन्दोलन त्यही भएको होइन। सो यो कुरामा सरकारले चाहिँ ध्यान दिनुपर्छ मलाई लाग्छ। ध्यान दिएन भने फेरि त्यस्तै हुन्छ, जेनजी आन्दोलन जस्तो हुन्छ र अब भएपछि खतरनाकै हुन्छ, अब नझेलिसक्ने हुनसक्छ।
झेल्नै नसक्ने हुन्छ।
अब त काटमार चल्छ जस्तो लाग्छ मलाई, किनभने यो धेरै सिस्टमसँग लड्दा लड्दै जो आए पनि जो आउँदा पनि देशै बनेन भने, बदलेन भने, जनताले सुख पाएन भने के गर्ने त अब?
होइन, एउटा यस्तो कुरा नि छ, एउटा कुरा नि के हुन्छ भनेदेखि अब भर्खर त राजसभाको सरकार भएको 3 महिना मात्रै भएको छ।
हो, त्यो पनि हो, 3 महिना मात्र हो
अब 3 महिनामा के के गर्ने भन्दा त गरि नै राखेको छ फेरि, होइन?
त्यो, हो त्यो पनि मैले जज त्यसैले त गरिनँ, हो, तर जज पनि गरिनँ। तर यस्तो छ मतलब अलिकति सुरुवात चाहिँ गरिबको हितबाट गर्नुपर्छ क्या। त्यो कसैले समातेर खोरमा हाल्ने बित्तिकै त्यो समस्या हाल्नुपर्छ, तर गरिबको लागि कति परिवर्तन भयो, कति नयाँ, मतलब जसरी लाइसेन्सवाला काम भयो त्यो चाँडो चाँडो प्रिन्ट हुन्छ, त्यो राम्रो छ। तर बाँकी कुराहरूमा त्यो ल फाइन तपाईँ भन्नु सुन्नु, 25,000सम्म फाइन गर्ने रे, 1 लाखसम्म,
50,000
50,000 गर्ने रे। एउटा पठाउ राइडरले त्यो गल्ती नगरे पनि महिनामा 2-3 चोटि त पर्छ होला, उसको कामै त्यही हुन्छ नि, दिनभरि बाइक कुनै बेला लेन यताउति हुन्छ होला, कुनै बेला पार्किङको समस्या हुन्छ होला, 3 चोटि पऱ्यो भने मानव 75,000 गयो उसको। जब ऊ कमाउँदाखेरि कति कमाइरहेछ, 25-30, त्यही त हो नि, एक महिनामा 30-40, त्यति कहाँबाट सक्छ त ऊ सिस्टमसँग जित्न सक्छ?
सक्दैन।
त्यसैले यस्तो यो कुरामा चाहिँ ध्यान दिनुभयो। यो भएको छैन र भन्दै थियो, तर अब जे छ मतलब यस्तो यस्तो कुरामा ध्यान दिनुपर्छ।
केही भन्नु छ सरकारलाई? कमेडियनको
म भन्ने कुरा त म डेली उठाइ नै रहेको हुन्छु।
तर्फबाट
म त्यही भन्छु कि अब यो लास्ट नै हो। अब यसपछि यो सरकारले सकेन भने यसपछि देश जे पनि हुनसक्छ। मतलब जनता यति फ्रस्ट्रेसनमा छन्, यति गरिब, दाइजो पनि दाइजो बन्द गरिदिए अब कति गरिब मान्छेले राहत पाउँथ्यो। यो जुन भेदभाव छ, छुवाछुतवाला कुरा, यसमा लिगल एक्सन लिनुपर्छ कि राज्यले लिगल एक्सन लिनुपर्छ।
राज्यले
अनि अरू कुरा घरबेटी जसरी त्यो डेढा भाडाहरूवाला कुराहरू भयो, मतलब सानो सानो कुरा चेन्ज मात्र नियम बनाइदियो भने त्यो धेरैले राहत पाउँछ कि यस्तो कुराहरूमा। सरकार बुझ्छन् होला, सोच्छन् टाइममा।
कति त अब विपक्षी पार्टीको कार्यकर्ताहरूले पनि उछालिरहेका छन् भन्छन् नि त फेरि।
अब उचालेको पनि हो, तर जे छ अब मतलब यो सरकार यस्तो हो क्या, मतलब धेरै एक्सपेक्टेसनको साथ यो सरकारले भोट दिएको छ मान्छेले। त्यो एक्सपेक्टेसन पुरा भएन भने, ल त्यसको 70% पनि पुरा भएन भने मान्छे फेरि अब
तर त्यो अब जसरी तपाईँले भन्नुभयो जनताले धेरै नै एक्सपेक्टेसनको साथै राजसभा सरकारलाई जिताएको हो होइन त, तर अब त्यो एक्सपेक्टेसन पुरा गर्नको लागि त उनीहरू जनतामा पनि त धैर्य हुनुपर्छ होला नि त नि, होइन?
हुनुपर्छ। तर यस्तो छ नेपालमा, यस्तो अब के छ भन्दाखेरि धेरै थिचिएको छ कि तपाईँले एउटा सुन्नु भएन, 60,000 कि 80,000 पैसाको कारणले लघुवित्तमा पैसा लिएको कारण 3 जना दिदीबहिनी एउटै हाँगामा मरेको उता झुन्डिएर। ल भन्नुहोस् त, 80,000 पैसाको कारण 3 जना मर्थ्यो, यो कसको लापरवाही हो त?
त्यो घटना यही सरकारमै हो कि अथवा त्यो अघि
पहिलाको अहिलेको होइन। भनेपछि यो कुराहरूमा सरकारले त्यो कसैले उचालेर केही गरेर त्यो तपाईँले वेट गर्ने भन्नुभयो, वेट गर्छन् सरकार, जनताले वेट गर्छन्, तर सुरुवात एटलिस्ट गरिबको केही हितबाट चाहिँ हुनुपर्छ, होस् भन्ने चाहना छ।
होस् भन्ने
भयो भने ठिक छ, भएन भने झेल्छन् उनीहरूले। आफ्नो त के छ, आफ्नो जे छ त्यही चाहिँ यस्तै चल्छ होइन। अब जो सरकारमा छ उनीहरूले राम्रो गर्यो भने अझै फेरि उनीहरूको सरकार बन्छन्, भएन भने फेरि अब केपी ओली त मतलब त्यो हुन्छ नि, उनीहरू त भाग्ने मौका पनि पायो यसपालि त, मतलब जनताहरू जेनजी यसपालि भयो भने त्यो भाग्ने मौका पाउँदैन, त्यो सियोरै हो।
जेनजी आन्दोलनमा केपी ओलीहरूले पाउँदैनन्,
केपी ओलीलाई त अब उसको कामै सकिसक्यो त, अब बाँकीले पनि पाउँदैन। यसपालि खतरनाकै हुनेवाला छ, जे हुन्छ त्यो।
हुन्छ नै।
होइन, हुनु हुँदैन, म भन्छु हुनु हुँदैन। तर यसपालि चाहिँ केही भयो यताउति भयो भने त्यो धेरै नराम्रो हुन्छ। जसरी सुकुम्बासीको तपाईँ हेर्नु त, ल सुकुम्बासीको बच्चाहरू त्यहाँ पढिरहेछन्, कागज कपीहरू सबै मतलब पानी त्यहाँ बाढी पसेर त्यो भिजिसक्यो। सुकुम्बासी हटाउनै पर्थ्यो म भन्छु, तर अलिकति उचित व्यवस्थापन गरेर हटाउनु पर्थ्यो जस्तो मलाई लाग्छ। किनभने त्यो बच्चाहरूको साइकोलोजीमा के बस्छ त? राज्यप्रति कहिले पनि पोजिटिभ हुन्छ त? त्यो हुँदैन नि। उसको त्यो बच्चा त्यो डेली त्यहाँबाट लडिरहेछ, त्यो ऊ आज त्यो जुन थापाथली खोलाबाट निकालेको छ, त्यो थापाथली खोलामा आउँदाखेरि ऊ रुन्छ त्यो बच्चाहरू हेर्दाखेरि, हामी यहाँ खेलेको बसेको भन्ने कुराहरू त्यो निकाल्नै पर्थ्यो। किनभने मतलब म बुझ्छु अब छोडिदियो भने अझै जमिन हुन्छ नि त्यो मतलब अतिक्रमण हुँदै जान्छ, कुनै न कुनै दिन यो गर्नै पर्ने थियो, भयो ठिक छ, तर व्यवस्थापन गरिदिनु पर्छ,
अतिक्रमण उचित व्यवस्थापन गरेर चाहिँ सुकुम्बासी बस्तीहरूलाई।
गर्नु पर्थ्यो। भएन भने अहिले पनि हतार छैन, गरिदियो भने ठिक छ, गरिदिनु पर्छ।
ठिकै छ। अहिले लाइफमा अहिले आएर चाहिँ सबभन्दा थ्याङ्कफुल भनेको धन्यवाद दिनुपर्ने जीवनमा यो उमेरसम्म यो समयसम्म आइपुग्दाखेरि धन्यवाद दिनुपर्ने पात्र कोही छ नि तपाईँको लाइफमा?
पात्र हेर्नु एकजना छैनन्, धेरैजना छन्, साथीहरू छन्, सरहरू छ, बुवा मम्मी छन्, अनि त्यसपछि कमेडी फिल्ममा पनि सहयोग गर्नेहरू धेरैजना, हिमेश पन्त दाईहरू भयो, मतलब धेरैजना हुनुहुन्छ। सो एकजना कोही पनि छैन र कहिले पनि यसरी भन्नु हुँदैन कि एकजनाले गर्दा म आज यहाँ छु। एकजनाले गर्दा होइन कि मतलब त्यो धेरैजनाको साथ ब्याक अहिले तपाईँ खिचिरहनु भएको छ, ब्याक स्टेज हेर्नु दुईजना अहिले पनि क्यामेरा यताउति मतलब एडिट हुन्छ यताउति। सो ब्याक स्टेज धेरैजनाले गरेर मात्र तपाईँ राम्रो वा म राम्रो बन्ने हो। सो धेरैजनाको हात हुन्छ र म जिन्दगीमा जहिले पनि भन्छु राम्रो मान्छेलाई लुज गर्नु हुँदैन। तपाईँको लाइफमा कोही राम्रो मान्छे छ भने कहिले पनि कुनै हालतमा पनि लुज गर्नु हुँदैन। राम्रो मान्छे पाउन गाह्रो छ, त्यो केटा होस् वा केटी होस्।
के भन्नु छ? के भन्नु छ उहाँहरूलाई?
उहाँहरूलाई म त्यही भन्छु, म मेरो तर्फबाट त मैले केही पनि गल्ती गर्दिनँ। अब उहाँहरू गर्नुभयो भने उहाँहरूको आफै, अब म आफूलाई त मतलब थ्याङ्कफुल नै भन्छु उहाँहरूलाई जतिजना पनि लाइफ।
ओके ल। आजसम्म जीवनमा कसैलाई भन्न नसकेको कुरा केही छ?
भन्नु नसकेको कुरा जसरी
भन्नै नसकेको कुरा
त्यस्तो भन्न एकचोटि चाहिँ एउटा कुरा थियो, मतलब उसलाई मैले भनेको छैन, त्यो लभैवाला त होला, त्यो अरू कुरा त मैले भनिदिएकै छु। अब 6-7 क्लासमा पढ्दाखेरि एउटा केटी चाहिँ धेरै नै मनपर्ने कि, मतलब क्लासकै धेरै मनपर्ने। त्यति बेला बल्ल बल्ल मतलब हुन्छ नि त्यो अलिकति हर्मोन डेभलप भएर मतलब हुन्छ नि प्यार मोहब्बतवाला कुरा आउँछ, यति मनपर्ने कस्तो धेरै त्यो क्रस टाइपको क्रस त्यति बेला फिल गरेको मैले, कति मनपर्ने त्यो केटीसँग हुन्छ नि त्यो अलिकति ऊ बोल्यो भने पनि ओहो कति राम्रो बोलेको, हाँस्यो भने ऊ झन् त कति राम्रो हाँस्छ, कति जे पनि मनपर्ने कि उसको त। अनि त्यो कुरा चाहिँ मैले उसलाई कहिले पनि भनिनँ, अनि त्यही कुरा चाहिँ भन्न बाँकी थियो, भनिनँ मैले, ठिकै भयो। अब जे लाइफमा जे हुन्छ त्यो राम्रै हुन्छ, मैले त्यो सोच्ने मान्छे चाहिँ हो।
राम्रैकै लागि हुन्छ। प्रेमको अनुभव पनि छ है?
छ प्रेमको अनुभव गर्नुपर्छ नि, प्रेम भने खतरनाक कुरा छ त्यो त। यस्तो छ, प्रेमले लाइफलाई अलिकति त्यो चेन्ज गरिदिन्छ कि, मतलब त्यो तपाईँको बानी व्यवहारमा देखिन्छ अलिकति त्यो मतलब हुन्छ नि, आज म यो कपडा लगाइरहेको छु होला, म अहिले गर्लफ्रेन्ड बनायो भने उसलाई देखाउनको लागि भए पनि म अलि राम्रो बन्न खोज्छु, मतलब पर्सनालिटी बढ्छ, राम्रो हुन्छ। सो प्रेम चाहिन्छ त जिन्दगीमा, जरुरी छ, अनुभव छ र गर्नुपर्छ भन्छु म।
अनुभव छ। अनि बिहे चाहिँ कहिले गर्ने अब?
बिहे गर्ने नि गरौँला कुनै दिन, चाँडै यस्तै गरौँला, एउटा दिन आउँछ त्यो दिन बिहे पनि गरौँला।
कहिले? अझै अझै सपनाहरू पुरा गर्नै बाँकी छ, केही गर्नै बाँकी छ होला?
बिहे भएपछि पनि सपना पुरा हुन्छ, नहुने होइन, तर एउटा कुनै दिन आउँछ कि म गर्नै पर्छ बिहे, आज न भोलि गर्नै छ र त्यसरी त्यो हतारमा चाहिँ गर्नु हुँदैन। हो, म जहिले पनि भन्छु डिभोर्सभन्दा ब्रेकअप राम्रो
गुड हो, यो चाहिँ हो।
होइन। बिहे गरेर डिभोर्स गर्नु त्यो टेन्सन यताउति पहिले सोच्ने नि बरु होइन। सो त्यो चाहिँ त्यसले गर्दा हतार चाहिँ गर्नु हुँदैन।
कहिले फ्यानबाट राम्रो म्यासेज आएको कुनै छ?
आउँछन् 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 राम्रो म्यासेज, त्यो कति राम्रो कमेडी गरेको मतलब सबको आफ्नै टाइपको म्यासेज हुन्छ।
छ?
कसैले यो कुरा बोलिदियो भन्छ, कसैले यो राम्रो बोल्यो भन्छ, कसैले तपाईँको कमेडी मनपर्छ भन्छ, कोही कोही केटी मान्छेहरूले त्यो टाइपको फ्लर्ट पनि कोही कोही गर्छन् होला। सो त्यस्तो पनि छ। तर अब धेरै त्यो म्यासेजहरूमा अब मैले रिप्लाई गर्छु, म रिप्लाई नगर्ने होइन, तर अब त्यसरी बोल्दै बस्यो भने चाहिँ गाह्रो चाहिँ हुन्छ। कति बोल्ने, मतलब कामहरू पनि त हुन्छ नि त। अब उहाँले मलाई एकजनाले मेसेज गर्नु, उहाँ जस्तो मलाई 10-20 जनाको मेसेज आयो भने रिप्लाई गर्दै बस्यो भने त्यो कुरा बढ्दै जान्छ कि। अझ एउटा समयमा गएपछि उनीहरूले धेरै कुरा नै त्यो एक्सपेक्ट, कोही कोही त लोनै मागिदिन्छ, त्यो सापट्टि मागिदिन्छन् भने बोल्दा बोल्दै अलिकति त्यो नजिक हुन थाल्यो भने कुनै दिन एउटा कल गर्छ, दाइ यति पैसा छ मलाई हाल्दिनँ, म भोलि हाल्दिनँ,
बोल्दा बोल्दै तपाईँले सापटी चाहिँ दिनुभएको छ कि छैन?
दिएको छु म, एक दुईचोटि आयो, अरूचोटि आएन।
फिर्ता आयो?
अनि त्यसले गर्दा चाहिँ मैले अब डिसाइड के गरिसकेको छु, यो लोनले गर्दा चाहिँ होइन, बाँकी कुराहरूले पनि सर्टेन बोल्ने, धेरै किन बोल्नु पऱ्यो, मतलब जरुरी छ भने बरु बोल्ने
त्यो लोन माग्नेहरू चाहिँ आफ्नै चिनेका थिए कि अथवा फ्यानहरू नै हो?
होइन, फ्यानहरू नै हो नि, मागिदिन्छ ल तपाईँ अरू सेलिब्रिटीलाई सोध्नु न कस्तो नि।
हो हो भनेपछि फ्यानहरूले नि माग्छन् त्यसरी, नदिउँ भने पनि फेरि।
सुरुमै माग्दैन, अलि बोल्दै गएपछि
ओहो,
माग्छ।
कति कति हजारका खान कि लाख?
लाख त मसँग आफै छैन, हजारै नै हो, अब एक्ज्याक्ट कति भन्ने हजारै नै हो।
ए फिर्ता चाहिँ आएनन् है।
कुनै कुनै ठाउँबाट आयो, कुनै कुनैबाट आएन।
ओ my God, ल ठिकै छ। कहिलेकाहीँ धेरै रिस उठ्यो भने के गर्नुहुन्छ
म एक्लै आफैसँग बोल्छु।
ऐनामा?
रिस उठ्यो भने पनि, डिप्रेसनमा गयो भने पनि, मतलब डिप्रेसनमा टेन्सन भयो भने पनि आफै बोल्छु, ऐनामा होइन, एक्लै यस्तै मतलब कुनै पार्कतिर जाने, आफै क्वेसन गर्ने, आफै एन्सर गर्ने, गर्दा गर्दै मलाई 5-7 मिनट 10 मिनट ठिक भयो।
लास्टमा एक दिनको लागि प्रधानमन्त्री बन्न पाउनुभयो भने के गर्नुहुन्छ? सबभन्दा
सबसे पहिला गर्ने काम त
एक्सचेन्ज नै गर्नु पर्दिनु पऱ्यो भने।
प्रधानमन्त्री बन्यो भने मतलब गरिब जनताको लागि नै काम गर्ने। सुरुमा पहिला गरिबहरूको के के समस्या छ, मतलब उनीहरूको मेन समस्या त्यो गरिबसँगै सोध्ने के, उनीहरूको लागि के के दुःख छ त, त्यही दुःखहरूलाई नै मतलब त्यो सल्टाउन खोज्ने। गरिबबाट सुरुवात भएपछि धनीले पनि बिस्तारै फाइदा पाउँछ।
ओके ल, तपाईँ त्यो विभिन्न किसिमका आलोचनाहरू आइरहेको हुन्छ नि, त्यो कुरालाई कसरी लिनुहुन्छ आफ्नै पर्सनल लाइफको?
सरकारको मेरो त्यस्तो व्यक्तिगत लाइफमा त आलोचना आउँदैन, त्यो मैले कमेडी गर्दाखेरि यो त्यसमा गालीसाली आउने हो, म त्यसलाई एकदम नर्मली लिन्छु, मलाई समस्या छैन। मलाई पर्सनली गाली गर्दाखेरि ब्लक गर्छु, त्यसरी कमेन्टमा जति गाली गरे पनि ब्लक गर्दिनँ, गरोस् न त के भयो त, इङ्गेजमेन्ट बनिरहेको छ कि।
ओके
म हेर्नु, म बोलेको कुरा सबले मन पराउनु पर्छ भन्ने कहिले पनि मलाई लाग्दैन, किनभने अरूले बोलेको पनि त मैले सबैको सबै कुरा मैले पनि मन पराएको छैन। त्यसले गर्दा चाहिँ मलाई त्यो खासै दुःख लाग्दैन, मन पराए पनि ठिक छ, मन नपराए पनि गाली दिन पाइयो, पर्सनली चाहिँ नदिनुहोस् भन्छु।
दुईवटा अप्सन दिन्छु ल। अहिले रासोपा सरकार कि श्रम संस्कृति पार्टी हो त?
रासपा श्रम संस्कृतिको एउटै त्यो अध्यक्षको त्यो अब त्यो हर्क साम्पाङ काम गर्ने मान्छे हो, सब थोक राम्रो हो, तर धेरै बोल्नु पनि हुँदैन।
किन किन कारण पनि भयो।
एउटा समयमा जसरी तपाईँ एउटा ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँमाको त्यो औकात बुझ्नुपर्छ कि मैले कति बोल्नुपर्छ। धेरै बोल्नु पनि ठिक होइन के, फेरि नबोल्नु पनि ठिक होइन। सो मतलब कति बोल्नुपर्छ चाहिँ त्यो थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँ राम्रो मान्छे हो, काम गर्ने मान्छे हो, सब थोक ठिक छ, तर त्यो धेरै कुरा जेमा पनि अपने अस्ति ल त्यो के भन्छ प्रभास मरेको छैन थिएन,
त इन्डियाको
RIP Prabhas you were great great actor. ल हेर्नु यो कस्तो गलत कुरा हो, नमरेको मान्छेले मार्न पाइन्छ र? मतलब हुन्छ नि जे कुरामा पनि मान्छे राम्रो हो, सब थोक ठिक छ होला, तर यो चाहिँ अलिकति मलाई त्यो कुराहरू सुहाउँदैन।
चित्त बुझेन। फेरि उहाँलाई त त्यो एउटा इन्टरभ्यूमा सोद्धाखेरि प्रवासको बारेमा तपाईँले यस्तो यस्तो लेख्नु भएको थियो, त्यो कुरा त साँचो होइन नि भन्दाखेरि त्यत्तिकै हावाकै तालमा उडाइदिनु भएको थियो नि त।
चित्त बुझ्नु
फेरि उहाँले पनि अर्को लेख्न चाहिँ लेख्नु नै भएको हो, त्यो पोस्ट हटाउनु भएन है पछि।
होइन, त्यो लेख्न चाहिँ लेखेको मैले आफैले पनि लेखेँ, खोइ त्यो चाहिँ थाहा छैन, लेख्न चाहिँ लेखेकै हो।
भनेपछि एउटा यता बोलेको बोलै गर्ने नेता हुनुहुन्छ, अर्कोमा बोल्दै नबोल्ने,
अर्कोतिर बोल्दै नबोल्ने नेता हुनुहुन्छ, तर थाहा छ नबोल्ने पनि त्यो बाटो मान्छेको काम हो नि। बोलेपछि ओपिनियन बन्छ। तपाईँ बोल्नुभयो भने यहाँ चारजना छ भने दुईजना मन पराउँछ, दुईजना पराउँदैन। अब बोल्दै बोलेन भने त के मन पराउनु नमनाउनु, त्यो राम्रो राम्रो हो।
भनेपछि रासोपा सरकार मनपर्छ।
केपी ओली चाहिँ धेरै नै बोल्ने थिए, यता अहिले बालेन शाह अलि बोल्दै नबोल्ने छ। सो मतलब धेरै बोल्नुभन्दा नबोल्नु चाहिँ बाटो हो भन्नुपर्छ, किनभने बोलेन भने ओपिनियन बन्दैन, मान्छेले त्यो डिसाइड गर्न सक्दैन। तर अलिकति भए पनि बोल्नुपर्छ र यो जस्तो लाग्छ मलाई, बोल्छन् होला बिस्तारै।
अनि हर्क साम्पाङजीले त उतातिर हामीलाई दिनुहोस् सरकार दिनुहोस्, हामी चलाउँछौँ, हामी चलाउँछौँ, बालेन सरकारले रासोपा सरकारले केही पनि गर्न सकेन भनेर भनिरहनु भएको छ नि त। तपाईँलाई के हर्क साम्पाङ पार्टीले उता श्रम संस्कृति पार्टीले देश बनाउन सक्छ भन्ने लाग्छ?
बनाउन त सक्छ होला, तर जनताले पत्याउनु पर्ने हो। 5-7 सिटमा कसरी प्रधानमन्त्री हुन्छ ल भन्नु तपाईँ भन्नु, सम्भव छ? छैन नि। 139 त चाहियो।
पार्टी सङ्ख्याभन्दा पनि मनमा हुटुटी अथवा त्यो हिम्मत पनि चाहिन्छ होला नि त, त्यो छ कि छैन?
हुटहुटी त मलाई छैन र म जस्तो कतिलाई छ नि कि म यो बन्यो भने म यो काम गरिदिन्छु, तर पाइरहेको छ त छैन नि त। पत्याउनु पऱ्यो नि जनता। यो भोट भनेको त आफू व्यक्तिगत हुने कुरा होइन नि, म पढेर फर्स्ट गरिदिन्छु भने त छैन। यसमा त पत्याउनु पऱ्यो क्या तपाईँले।
भनेपछि हर्क साम्पाङ उता माननीयज्यूको पार्टीलाई चाहिँ जनताले पत्याउनु पर्यो।
पत्याएपछि हुन्छन् होला, आउँछन्,
त्यसो भए
पत्याउनु पर्यो, पत्याएपछि पो त भन्छ। कसो
अहिले पत्या छैनन् जस्तो लाग्छ?
7 मतलब जति पत्याएको छ त्यो अनुसार 7 जना जित्यो, 7 जनाले बन्छ त 275मा 7ले बन्छ त प्रधानमन्त्री, 139 चाहिन्छ, धेरै कमी छ नि, 133 कति 36 32को कमी छ।
नलेज त छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
नलेज उहाँलाई मात्र छ ल भन्नुहोस् त, नलेज तपाईँलाई लाग्दैन? तपाईँ उहाँ जस्तै धेरै मान्छेले हाम्रो गाउँमा पनि छ जस्तो लाग्छ कि लाग्दैन? ल ठिक छ, उहाँ नेता हुनुहुन्छ, नलेज धेरै राम्रो छ अरे, उहाँ धेरै नेताहरू नेपालमा जन्मे नि जोसँग धेरै नलेज थियो, तर ठाउँमा पुग्न सकेन। ठाउँमा उही पुग्छ जसलाई नसिब पनि साथ दिन्छ, लक पनि, जनताले सबै मिलेपछि पुग्छ त। म जस्तो कमेडियन बन्न धेरैजना ट्राई गरेको होला नि, तर म मात्र छु यहाँ। म पनि कोही जस्तो बन्न ट्राई गरिरहेको छु, सायद पुग्छु कि पुग्दैन भनेपछि सबै थोक मिलेपछि बल्ल हुन्छ नि त एउटा कुरा।
भनेपछि हर्क साम्पाङ माननीयज्यूको पार्टीलाई चाहिँ जनताले पत्याउनु पर्यो।
त्यो उहाँलाई ठाउँ मौका दिनु पर्यो, दिन्छन् होला कुनै दिन जनताले।
सक्छन् जस्तो लाग्छ उहाँहरूको पार्टीले?
पूर्वमा हुन्छन्, हाम्रो यतातिर त मलाई लाग्दैन त्यस्तो खासै विश्वास लाग्दैन मलाई, पूर्वमा जिताउँछन् जस्तो लाग्छ।
ए पूर्वमा उहाँले त जितिने हो, उहाँ आफ्नै त हुनुहुन्छ फेरि।
जित्छन्, अझै पनि जित्छन् होला राईहरू, मतलब उहाँहरूको अलिकति हुन्छ नि त, भोट ब्याङ्कहरू छ नि त, अनि उता सायद काम पनि गर्नुभएको छ, त्यो हिसाबले जित्छन्। यतातिर चाहिँ अलिकति गाह्रै हुन्छ, त्यस्तो धेरै त्यो हुँदैन जस्तो लाग्छ। अब ल बालेनको पनि हेर्नु न ल कस्तो बाटो, मतलब बालेन पनि एउटा ब्रान्ड छ नाम, रवि लामिछानेको पनि त्यस्तै छ, दुइटै मिलेर पो एउटा बन्यो त। हर्क साम्पाङ भएको भए मिल्नु पर्थ्यो नि त, ऊ पनि एक्लै कहिले पनि केही हुँदैन कि।
हुँदैन।
तपाईँले एक्लै यो इन्टरभ्यू सब थोक मै गर्छु भन्छ, हुन्छ? हुँदैन नि। कुलमान घिसिङ कस्तो राम्रो मान्छे हो, तर मिल्दाखेरि उहाँ पनि एकदम त्यो हुन्थ्यो नि त, ग्रुप वर्क हो नि त योहरू। एक्लै जानुभयो, एक्लै बाटोमा लाग्नुभयो, केही पनि भयो, एउटै जित्यो, उहाँ पनि जित्नुभयो, जितेन नि। सो कुनै कुनै बेला यो पर्सनल कुरा होइन, यो भनेको ग्रुप वर्क हो। यसमा ग्रुप बनेपछि बल्ल अनि त्यो काम हुन्छ।
त्यो त उता हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई कति पत्रकारहरूले क्वेसन गर्दाखेरि चाहिँ तपाईँहरू रासोपा पार्टीसँग मिल्नुहुन्न भन्दाखेरि चाहिँ हामी मिल्न सक्दैनौँ, मिल्दैनौँ भन्नुहुन्छ। उहाँको त त्यो एउटा अहङ्कार पनि भयो नि त नि।
मिल्नै पर्छ भन्ने भन्दिनँ म पनि, तर कोही न कोहीसँग त मिल्नुपर्छ नि, ग्रुप त बनाउनु पर्छ नि। एउटा ग्रुप भएन भने एक्लै त कहाँ सम्भव छ र। म धेरै नै राम्रो मान्छे छु रे, कुलमान घिसिङ जति त काम गरेको छैन होला नि त हर्क साम्पाङ, जति गरे पनि। कुलमान घिसिङ भनेको त राष्ट्रको हिरो हो नि, गहना हो नि। त्यस्तो मान्छेलाई त जिताएन जनताले, एक्लै परेपछि केही पनि हुँदैन क्या राजनीति
हर्क साम्पाङ होइन, हर्क साम्पाङ चाहिँ होइन,
होइन। कुलमान घिसिङ जति तपाईँलाई लाग्छ काम गरे होला, कुलमान घिसिङको जुन एउटा इमेज छ त्यस्तो त छैन नि त।
हर्क साम्पाङको छैन।
कुलमान घिसिङ राम्रो छ, तर कुलमान घिसिङ जति त छैन भन्नुपर्छ लाग्छ। सो त्यो एक्लै केही पनि हुँदैन भन्न खोजेको मात्र हो, योहरूमा ग्रुप वर्क नै चाहिन्छ।
एउटा देश चलाउने, देश हाँक्ने, राष्ट्र हाँक्ने मान्छे व्यक्तित्वमा चाहिँ के के गुण हुनुपर्छ जस्तो लाग्छ? अहिलेको जुन सरकार हुनुहुन्छ उहाँ
पहिला के हुनुपर्छ भन्दाखेरि मतलब अलिकति त्यो हुन्छ नि, देश बनाउनलाई त अलिकति साइकोपन नै चाहिन्छ त्यो, मतलब त्यो नर्मल यताको कुरा सुन्ने उताको कुरा सुन्ने सबै कुरा सुन्यो भने त्यो कहीँ पनि केही पनि हुँदैन, केही पनि बन्दैन। सो त्यो अलिकति चाहिन्छ, अलिकति हुन्छ नि त्यो बनाउँछु धेरै त्यो सुन्ने पनि हुनु हुँदैन, तर सुन्ने पनि हुनुपर्छ, कहाँ कहाँ सुन्नुपर्छ त्यो पनि हुनुपर्छ। र देश बनाउने कुरा भनेको त्यो भित्रबाट फिलिङ आउनुपर्छ, सबले चाहेर बनाउन सक्दैन एउटा। किनभने हेर्नु, तपाईँ अहिले कुनै गल्ती किन गर्नुहुन्न भन्दाखेरि पुलिस प्रशासनले तपाईँलाई समात्छ, एक्सन लाग्न सक्छ, जे पनि हुनसक्छ। तर जब तपाईँलाई थाहा हुन्छ कि पुलिस प्रशासन नै तपाईँभन्दा तल भइसक्यो, तपाईँलाई डरै छैन नि, त्यति बेला दिमाग बिग्रिने क्या मान्छेको, त्यति बेला जे पनि गर्न सक्छ, उसलाई डरै छैन, केहीको समस्या छैन। भनेपछि देश बनाउनलाई चाहिँ अलिकति त्यो सबले पाउँदैन। अब जो नेपालमा हेर्दाखेरि त कसले बनायो जस्तो लाग्यो तपाईँलाई? अब कसको इक्जाम्पल दिने? सब ठाउँमा पुग्दाखेरि फँसेकै छ, भ्रष्टाचार गरेकै छ, गराएकै छ, नगर्दा पनि।
सबभन्दा मनपर्ने नेता को हो?
व्यक्तिगत एउटा चाहिँ भन्न त अब त्यो धेरै होला।
व्यक्तिगत हिसाबले अथवा कामको हिसाबले?
अहिले चाहिँ मलाई भन्नुपर्दा बालेन शाह ठिक लाग्छ। उसको धेरै खराब कुनै कुनै कुरा खराब पनि होला, तर ओभरअल हेर्ने हो नि त, ओभरअल हेर्दाखेरि ठिक लाग्छ बालेन शाह।
कामको हिसाबले कि अथवा व्यक्ति
काम मतलब कामको हिसाबले पनि अनि अलिकति नयाँ छ, विश्वास गर्नुपर्छ जस्तो लाग्छ मलाई। भएन भने फेरि अरूतिर जाउँला, के भयो त, बरु सधैँ बस्नुपर्छ बालेनको सपोर्टमा भन्ने छ त?
छैन।
छैन नि त।
अहिले नयाँ आएको छ, सरकार बनेको छ, केही गर्छन् भन्ने त हो नि त। भएन भने फेरि जाम्ला नि हर्कतिर जता।
ओके, तपाईँ त कमेडियन पनि हो। सबभन्दा मनै नपर्ने नेता कोही हुनुहुन्छ अहिलेसम्म काम गरेको चित्तै नबुझेको?
मनै नपर्ने नेता भनेको केपी ओली। किन भन्दाखेरि मलाई सबसे गलत फिल भएको भन्दाखेरि त्यो मधेस आन्दोलनमा त्यो मान्छेहरू मर्दाखेरि दुई चारवटा आँप झर्दैमा के हुन्छ भन्ने टाइपको अभिव्यक्ति दिनुभएको थियो कि। त्यो कस्तो गलत कुरा हो, मान्छे मर्दाखेरि आँप झरेको जस्तो भन्न मिल्छ त? त्यो कुरा हो। अनि त्यही कुराहरूले त्यो धेरै अहङ्कार घमण्डी दबाउन खोज्ने, राजा आन्दोलनले दबाइदियो नि त उसले त, अनि त्यस्तै दबाउन खोज्यो क्या जेनजी आन्दोलन, सेम सेम
केपी ओलीजीले त उहाँ एकचोटि मधेसमा के पनि भन्नुभएको थियो भनेदेखि
फोहोरवाला त्यो कुरा, त्यो महोत्तरी जस्तो फोहोर होइन नि सरलाई म के भन्नुभएको थियो।
त्यो पनि हो। अनि त्यसपछि अर्को के पनि भन्नुभएको थियो भनेदेखि यो मधेस प्रदेशमा कोही बोक्सी छन् भनेदेखि आएर मलाई लगाइदेऊ न भन्नुभएको थियो नि,
हो, उसको त्यही छ, मतलब धेरै बोल्ने, धेरै जान्ने, धेरै घमण्डी, कम पढे लेखेको हिसाबले गयो नि त, सक्यो नि त। उसलाई त्यो 2070-72 आउँदाखेरि ओहो कस्तो देशभक्त हो, आमामा यस्तो देशभक्त नेता कहिले पाउँछ नेपाल, त्यस्तो भन्थ्यो नि।
जनताले त्यसो भन्थे।
तर 84 आउँदा आउँदै त भयो, 84 पुरा पूजा सक्यो नहुँदै। सो त्यो फेक कुराहरू थाहा हुन्छ नि। सुरुमा आउँदाखेरि त्यो रेल हिट छ, कुसुम स्टेसन हुन्छ, कुन कुन स्टेसन हुन्छ, घर घरमा ग्यासको पाइपलाइन हुन्छ भन्दाखेरि कस्तो खुसी लाग्थ्यो नि त, ए बनाउँछन् कि भएन भने त सक्यो नि त, एउटा दिन आएपछि त सक्यो नि त केपी ओली।
ग्यासको
त्यस्तै हुन्छ, झुटो आश्वासन दिनु।
ओके। गत गएको जेनजी आन्दोलन हुनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ?
मुख्य कारण त मलाई फ्रस्ट्रेसन हो जनताको जस्तो लाग्छ, एउटा सबसे मेन कारण। र जहिले पनि यस्तो ठुलो आन्दोलनमा स्पोन्सर हुन्छ कतै न कतैको।
स्पोन्सर
स्पोन्सर भनेको मतलब त्यसलाई चलाउने, ह्यान्डल गर्ने, त्यो यताउति ब्याक साइडबाट त्यो बल के भन्छ नि, बल पुर्याउने, त्यस्तो हुन्छन्।
ब्याक साइडबाट।
तर मेन चाहिँ जनताको फ्रस्ट्रेसन हो। त्यो इस्तेमाल गर्नुको मेन कारण जनताको फ्रस्ट्रेसन हुन्छ, उसलाई फ्रस्ट्रेसनलाई कसैले त्यसलाई अप्पर लेभलमा हाई गरिदिने।
त्यति बेलाको उत्तरदायित्व गर्नलाई केपी ओलीले त्यति धेरै चासो नदेखाएको अथवा
ऊ त राजा आन्दोलन दबाउन खोजे, राजा आन्दोलन जसरी दबाएको थियो नि दुर्गा प्रसाईले, त्यस्तै गर्न खोजे हो त्यहाँ पनि।
केपी ओलीले
अनि त्यहाँ के भयो भन्दाखेरि हाम्रो एजको बच्चाहरू थियो, अब राजा आन्दोलनको जस्तो त बुढो बुढो त थिएन त्यहाँ, हाम्रो एजको बच्चाहरू थियो। अब नडराइकन सिधै फ्रन्टमा गयो, बच्चाहरू मर्दै गयो, उताबाट गोली हान्दै गयो, यताबाट मर्दै गयो। भएपछि यति मऱ्यो कि सहनै नसक्ने भयो देश, सबै मान्छे आयो, खत्तम।
अहिलेको राजसभा सरकार अथवा अहिले जुन यो अस्ति भर्खरै चुनावपछिबाट गठित भएको अब जुन जुन पार्टीहरूबाट आउनुभएको छ चुनाव जितेर, अहिले संसद भवनमा हेर्ने हो भने अब तपाईँ त कमेडियन मान्छे, सबै कुराको रिसर्च भइ नै रहन्छ।
हो,
कतिले मोबाइल हेरेर भन्नुहुन्छ काङ्ग्रेसको र यता काङ्ग्रेस काङ्ग्रेसकै सेम सेम स्ट्याटस मतलब लेखेर पढिरहेको हुन्छ।
सेम सेम पढिदिन्छन्, सेम लेखेर पठाएको हुन्छन्।
कतिले चाहिँ च्याट जिपिटीबाट निकालेर पढिरहेको, त्यो पनि अब तपाईँलाई थाहा नै होला होइन। यो देखिरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ, ए राजसभा सरकार अहिलेको सरकार त अपरिपक्व बच्चै केटाकेटी नै गएछन् भन्ने लाग्छ?
त्यस्तो गयो कति पनि केटाकेटी, कतिजना वार्ड सदस्यमा नजित्नेहरू पनि जितेका छन्, त्यो रियल कुरा पनि हो। तर मेन कुरा अब जिते पनि नजिते पनि मेन चाहिँ देश बनाउने भनेको प्रधानमन्त्री, यो सांसदहरू त कुरा उठाउने हो, नियम कानुनमा हो होइन भन्ने त हो नि, यिनीहरूको धेरै त्यो हुने। मेन भनेको प्रधानमन्त्री, मन्त्री, यिनीहरू जो पावरफुल पोस्टहरू छन् यिनीहरूले चाह्यो भने बन्छन्।
अनि संसद भवनमा त हर्क साम्पाङजीले जति बेला पनि विरोध गरिरहनु भएको हुन्छ नि त राजसभा सरकारलाई अथवा उहाँहरूको कुरा कामहरूलाई चाहिँ के लाग्छ तपाईँलाई?
उहाँ विरोध गर्दा गर्दै आफै सकिन्छ एक दिन।
सकिन्छ?
किनभने हेर्नु, विरोध गर्नु ठिक कुरा हो, तर कतिको विरोध गर्नु त्यो पनि थाहा हुनुपर्छ कि। मतलब जति बेला पनि ल तपाईँले मैले जति बेला पनि नराम्रो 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 भन्दै गयो भने जनताले के बुझ्छन्, ए यसले जति बेला पनि विरोध गर्छन्, तर टाइममा ठ्याक्कै टाइममा विरोध गर्यो भने त त्यो सुन्छ नि त जनता। त्यसरी चाहिँ गर्नुपर्छ लाग्छ
सुझाव केही छ अहिले?
उहाँलाई। मैले दिएको सुझाव उहाँ सुन्नुहुन्छ र?
ल पुग्छ नि, कहाँ पुग्दैन त?
पुगे पनि मतलब सुन्नुहुन्न।
हामी पनि जनता त हो नि, यही देशको जनता हो होइन त नि?
हो, सुझाव त्यही छ, उहाँ अलिकति उहाँ बोल्न मात्र कम गरे पनि उहाँको पार्टी झन् माथि हुँदै जान्छ।
अनि बोल्नलाई कम गऱ्यो भने
बोल्न भनेको लेख्न बोल्न अलिकति कम गरिदिनुपर्छ, अझै राम्रो हुन्छ।
पार्टी अझै माथि जान्छ।
उहाँको त धेरै राम्रो पोटेन्सियल छ नि।
हर्क साम्पाङलाई सुझाव यही हो नि त।
हो,
अनि उता बालेन सरकारलाई, बालेनजीलाई बोलिदिनुपर्छ।
अलिकति बोलिदिनु पर्छ। अब जनताले त्यही भन्छन्, बोलौ बोलौ भन्छन्, किन अब जनतालाई खुसी पार्नु पऱ्यो।
फेरि बोलेपछि फेरि अनि फेरि बोलेपछि
अब बोलेपछि फेरि सीमा मिच्ने गरी बोलिदिनुहुन्छ नि, सकेन
केही छ त्यो कुरामा ओपिनियन?
छैन मतलब ओपिनियन म त्यसमा केही पनि भन्दिनँ। यही चाहिँ अब उहाँले बोल्नु भएको छ, त्यो कुरा चाहिँ रोस्टमबाट नबोलिदिएको भए हुन्थ्यो जस्तो मलाई अहिले पनि लाग्छ। भए पनि नबोलिदिनु पर्थ्यो। त्यसरी त इन्डियाले त पुरै ढुक्क भयो नि त, ए नेपाल पनि मिचेर रहेछ, त्यो चाहिँ लाग्छ।
ए ओके ल, हामीले कुराहरू गऱ्यौँ।
हजुर,
लास्टमा अन्त्यमा जाँदा जाँदै हाम्रो त सबै तपाईँको सङ्घर्ष, बाल्यकाल सबै कुराहरू जोड्यौँ, लास्टमा गएर पोलिटिकल कुराहरू पनि अलिअलि जोडियो। अन्तिममा जाने बेलामा अब कमेडियनलाई भित्राएपछिबाट त अलिअलि कमेडी त सुन्नै परिहाल्यो होइन त। अहिले नै ठ्याक्कै यही सिटमा बसिरहनु भएको छ, माइन्ड मेकअप गरेर तत्कालै अलिकति अलिकति होइन, अलिकति लङ नै जाओस् है, अलिकति लङ नै जाओस्, माइन्ड मेकअपले ठ्याक्क कमेडी बनाएर माइन्डले भनिदिइहाल्नु पऱ्यो, अहिले नै एक्ट गरिदिनु पऱ्यो।
के को बारेमा अहिले
कहिलेकाहीँ त तपाईँलाई त अब के हुन्छ भने तपाईँ त सोहरूमा जाँदाखेरि आफैले राइट अथवा राइटिङ गर्नु लेख्नु सुन्नु लेखेर जानुहुन्छ होइन, त्यहाँ त तपाईँले लेखेर गएर याद गरेर गएर तपाईँले पर्फर्मेन्स गर्ने हो।
लेखेरै जान्छौँ नि त।
तपाईँलाई त अब तपाईँ त चिरपरिचित भइसक्नुभयो नि त, सबैले चिन्छन्, मैले चिन्छु, उहाँले चिन्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ। कुनै त्यस्तो ठाउँमा पुग्नु होला रे, ल अमरेन्द्र तिमी त्यस्तो त्यस्तोबाट आएको, ल अहिले तत्कालै एउटा एक्ट गरिदिइहालौ त भन्यो भने झ्याट्ट त त्यति बेला तपाईँले गर्नुपर्छ होइन, गर्नुपर्छ।
यो त गाह्रो काम तपाईँले।
अब अहिले पनि ल गरिदिनै पर्यो एउटा, यहाँ आएपछि त त्यति त गर्नै परिहाल्यो नि क्या, छोड्नै मिल्दैन।
कमेडी त यही छ नि, तपाईँले चौतारी सो राख्नु नाम राख्नु भएको छ, घर पनि छ एउटा चौतारी, मतलब जे होस्, तर गलीमा
कमेडी चाहिँ हुनु पर्यो है, ल अलिकति अब कसरी गर्ने हो।
कमेडी त यही हो। अब जे होस्, मतलब चौतारी नाम भएपछि मैले सोचिरहेको थिएँ के भन्दाखेरि चौतारी जस्तो होला, मतलब त्यो अलिक खुल्ला ठाउँमा होला, तर गलीमा रहेछ नि त, यो भित्र गलीको गली 3-4वटा गलीमा आएपछि बल्ल चौतारी भेटियो नि त। यही नै हो, यसैले कमेडी मान्दै होला, मेरो कमेडी यस्तो हुन्छ मान्दै होला जस्तो टाइप होइन।
ल ठिक छ ल, ए यसैलाई ओके, ल ठिकै छ,
ठिकै छ, मतलब अहिले त्यति गाह्रो। अब अरू लाइनहरू मैले अरूतिर भनिसकेको छु कि अब त्यो आइहाल्छ रिलिज गरेपछि, म्याच भएपछि गाह्रो। सङ्घर्ष जे होस् भन्नुहोस्, सङ्घर्ष भयो
ल हुन्छ, गर्दैन नि त, हामी सुन्छौँ है।
होइन, सङ्घर्ष सकिसक्यो त, सङ्घर्ष मेरो यति थियो, अझै गर्न बाँकी छ।
होइन कमेडी चाहिँ गरिदिनु पर्यो क्या,
ए कमेडी के को बारेमा मैले कमेडी गर्ने,
त्यो त गर्नु पर्यो नि, त्यत्रो दुःखको कुरा गऱ्यौँ, सङ्घर्षको कुरा गऱ्यौँ, लास्टिङमा त हँसाउनु पऱ्यो नि दर्शकहरूलाई।
अब म आफ्नै बारेमा भनिदिन्छु, त्यो भन्दै आएको कुरा हो। जसरी तपाईँले त मलाई बोलाउनु भयो, कसरी कसरी बोलाउनु भयो त्यो मलाई आफै विश्वास छैन। जसरी तपाईँले मलाई बोलाउनु भयो, अब कसरी कसरी बोलाउनु भयो मलाई आफै विश्वास छैन, किनभने म त्यति धेरै फेमस छैन। हजुर सायद फ्रेन्ड भएर मलाई बोलाउनु भयो होला, मलाई थाहा छ, किन बिना फ्रेन्डले मेरो भिडियो हेर्दै हेर्दैन।
फेमस हुनुहुन्न त तपाईँ? लक हो, लक हो प्रोफाइल।
के प्रोफाइल लक होइन, मतलब म त्यति धेरै फेमस छैन नि त, मेरो भिडियोहरू हेरेर हुँदैन धेरैले। मतलब म यति कम फेमस छु कि म तपाईँले के भन्ने अब, मतलब मेरो नामको फेक फेसबुक एकाउन्ट छैन, फ्यान पेजमा आफै चलाइरहेको छु।
अनि भाइरल भइसकेपछिबाट अथवा चिरपरिचित बाहिर पब्लिकमा पुरै सबैले चिन्ने भइसकेपछिबाट चाहिँ भनौँ न ब्याक साइडमा के फ्यान फलोइङ के अरे बाला त्यो पेज खोलेकै हुनुपर्ने, 10-12वटा टिकटक अकाउन्ट खोलेकै हुनुपर्ने, फेसबुकमा अरू अकाउन्ट खोलेकै हुनुपर्ने हो त?
म यसमा लाइनहरू भनिरहेको थिएँ, तपाईँले त्यो बिचमै रोक्नु
ओ सरी, तपाईँ
होइन, मैले आफै बेइज्जत गरेर कमेडी मतलब जे होस् हँसाइदिएर कि मतलब ल ल ठिक छ, मतलब म धेरै नै कम फेमस।
कमेडी गर्नु ल, त्यो उयो पनि चाहियो है अलिकति, ल ल ल एक्सप्रेसन पनि चाहियो है, म हेरिदिनु पऱ्यो
होइन हेर्नु न, केही पनि हुँदैन, मतलब म धेरै नै कम फेमस हो। तपाईँले कसरी बोलाउनु भयो मलाई आफै विश्वास छैन, सायद फ्रेन्ड भएर होला, किनभने बिना मेरो जो मेरो फ्रेन्ड छैन उसले मेरो भिडियो हेर्दै हेर्दैन, उनीहरू पुग्दै पुग्दैन।
है। ल ल
म यति कम फेमस हो, म यति कम फेमस हो कि मेरो नामको फेक फेसबुक एकाउन्ट छैन, फ्यान पेजमा आफै चलाइरहेको छु। भिडियो मेरो कान्तिपुरबाट आयो, कम्पिटिसन टिकटकरसँग छ। मभन्दा धेरै फेमस त मेरो घरको पुरानो साइकल छ। अरूको ब्लड चेकअपमा हेमोग्लोबिन लेस आउँछ, मेरोमा स्टारडम लेस आइरहेछ। मतलब यति कम फेमस हो कि मेरो फोटो पनि फ्रेममा लगाएर राख्न सकिरहेको छैन। मान्छेले हेर्दाखेरि फ्रेम विथआउट फ्रेम भनिदिन्छ कि भनेर। अरू कुरा म भन्छु, जसरी मान्छेले मलाई जज गरिदिएर आउँछ, अब मेरो ओठ रातो छ भने भन्छ ठिक छ, तर आँखा रातो छ भने भन्छ यसले गाँजा खाएको छ। फेरि आँखा कालो छ भने ठिक छ, तर ओठ कालो छ भने भन्छ चुरोट खाएको छ। यस्तै यस्तै मान्छेको अस्वाभाविक चाहनालाई होला भगवान्ले पुरै जिउ सेतो दिँदा दिँदै कुनै कुनै कुरा कालो बनाइदिनु भयो। अब अरू कुनबाट जाऊ, मिडल क्लास? ल मिडल क्लासबाट भनिदिन्छु म। मतलब जसरी म मिडल क्लास पनि हो, त्यो अफकोर्स हामी सब सोसाइटीहरू भन्छौँ नै, म मिडल क्लास हो भन्छन्, तर साँच्चै नै मिडल क्लास हो। मतलब
अन्तिममा
मेरो कमेडी त हेरिरहेको छ नि जनताले, त्यो कस्तो
यहाँबाट पनि त हेर्नुहुन्छ नि त।
थोरै।
अन्तिममा जाने बेलामा अन्तिममा छौँ हामी, इन्डिङ नै गर्छौँ।
हजुर
दर्शकहरूलाई अथवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र प्लस तपाईँ जस्तै कमेडी म गर्छु, कमेडी च्याम्पियनमा जान्छु, कमेडियन बन्छु भन्ने सपना बोकेर आउनुभएका भाइ बहिनी अथवा कोही हुनुहुन्छ भनेदेखि उहाँहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
पैसा कमाउँछु भन्ने हिसाबले नआउँदा चाहिँ ठिक होला जस्तो। पैसा कमाउँछु भनेर चाहिँ नआउनु, तर इफ रहर छ, प्यासन छ, केही गर्नु छ, नाम कमाउनु छ, इज्जत कमाउनु छ, केही मतलब लाग्छ म पनि चिनिनुपर्छ, म पनि देख्नुपर्छ कतै भने आउनुहोस्, राम्रो छ।
अनि अन्त्यमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदम धन्यवाद। मलाई त धेरै नै खुसी लाग्छ, किनभने म आफै इभन म नेपाली बोल्नलाई त म प्रष्ट बोलिरहेको हुँदैन, मेरो एक्सेन्ट पनि यस्तै छ। इभन कहिले कहिले स्टेजमा हुँदाखेरि मेरो दिमागमा कुनै लाइन आउँछ होइन, त्यो भोजपुरीमा आउँछ, नेपालीमा गर्दा गर्दै ढिलो भइसकेको हुन्छ। भन्नुको मतलब यति गर्दा गर्दै पनि नेपाली दर्शकहरूले मलाई एक्सेप्ट गरिदिनु भएको छ। इभन मधेस प्रदेशको मान्छे जति हेर्दैन तति यतातिरको मान्छेहरू मलाई हेर्छन्, चिन्छन्। सो मलाई खुसी लाग्छन्। अब जसरी छु म यस्तै छु, यस्तै तपाईँहरूले मन पराइदिनु भएको छ, मन पराइदिनु होला र हजुरहरू नै हुनुहुन्छ, त्यसैले हामी पनि अब हँसाउने ट्राई गर्छौँ। तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर कसैले बोलाइदिन्छन्, उहाँले पनि बोलाउनु भयो। सो हजुरहरू फेरि पनि मन पराउनु होला र यो चौतारी नेपालको सो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।
धन्यवाद। अर्को एपिसोडमा हामी यस्तै सङ्घर्षका कथाहरू सुन्ने सुनाउने क्षण हाम्रो छँदै नै छ। अर्को एपिसोडमा हामी यसै गरी नै उपस्थिति हुनेछौँ। तबसम्मका लागि the Chautari so हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मनैदेखि धन्यवाद र यसै गरी आगामी दिनहरूमा पनि हाम्रो सो हेर्दै गर्नुहोला, प्रतिक्रिया दिँदै गर्नुहोला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला भन्दै आजको यस एपिसोडबाट म सलिना मगर र अमरेन्द्रजी सँगसँगै हामी दुवैजना बिदा हुन्छौँ। हस्त, नमस्कार।